हामी कहाँ पूजाका थुप्रै साधनाहरू विधिहरू छन्, जस्तै दक्षिणाचार, वामाचार, चीनाचार, अघोराचार, शैवाचार, वैष्णवाचार, थुप्रै, मलाई अरू धेरै आएन, 8-9 किसिमका साधनाहरू छन्। च्याप्टर 3 लेफ्ट ह्यान्ड पाथ, वाममार्गी साधना चाहिँ किन इम्पोर्टेन्ट छ अहिलेको युगमा अथवा हिजो आज? छिटो फलदायी हो कि अथवा इजी हो कि, why this is that much important?
Is this easy? And the answer is no.
Okay,
This is the most difficult path. Difficult path किन भनेको छ भन्नुहुन्छ भन्दा, जबसम्म तपाईँ रुल्स एन्ड रेगुलेसनमा बाँच्नुहुन्छ, जबसम्म तपाईँ यो नर्म्स एन्ड रेगुलेसनमा बाँच्नुहुन्छ, इथिक्समा बाँच्नुहुन्छ, तपाईँले वामाचार गर्न सक्नुहुन्न।
एथिक्समा, राइट। ओके
वामाचार गर्नको लागि चाहिँ तपाईँ के चाहिँ हुनु पऱ्यो त, स्वयं त्यो रुल्स एन्ड रेगुलेसनबाट माथि उठ्नु पऱ्यो।
ओके,
त्यही भएर धेरै साधकहरूले चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन भनेको त्यो रुल्स एन्ड रेगुलेसन बाहिर भएको रुल्स एन्ड रेगुलेसन तपाईँको दिमागमा बचपनबाट फिड गरिएको रुल्स एन्ड रेगुलेसन, यो गर्नुहुन्छ, this is good, this is bad, right, okay, त्यसलाई तोड्नको लागि तिनीहरूले के गर्छन्, एक्सट्रिम हरकत गर्छन्।
राइट। यो गर्नुहुन्छ, यो हुन्न, right. राइट
तिनीहरूले म चाहिँ तिमीहरूभन्दा अलग है भनेर प्रुभ गर्नको लागि मान्छेको मासु खान्छन्।
राइट
उनीहरूले चाहिँ म तिमीभन्दा अलग हुँ है, म तिमी जस्तो होइन, आफूले आफूलाई त्यो आइडेन्टिटी बनाउनको लागि। हेर्नुहोस् त, 10 वर्ष, 15 वर्ष, 20 वर्षको जुन आइडेन्टिटी छ, त्यो आइडेन्टिटी त एक दिनमा खतम गर्न त सकिँदैन।
राइट
त्यसलाई त तपाईँले एभ्री डे प्रयोग गर्नु पऱ्यो, मार्नु पऱ्यो। त्यसलाई चाहिँ खतम गरेर त यदि तपाईँ नयाँ जीवन जिउनु छ भने you have to believe on a new you.
right.
र त्यो नयाँ तपाईँ बनाउनको लागि के लाग्छ त, समय त लाग्छ नि त। त्यही भएर many people of age, right, okay, try to go to the extreme level. तर के भने त्यो एक्सट्रिम लेभल नगए पनि यदि तपाईँले बिस्तारै बिस्तारै काम गर्न थाल्नुभयो भने, यदि तपाईँले माइन्डसेट चाहिँ चेन्ज गर्न थाल्यो भने त्यो सबै चिजको जरुरत पनि छैन। नाउ हामीले जति पनि चिजहरू चाहिँ प्रदान गर्छौँ अथवा यसलाई चाहिँ जुन पञ्च, राइट, ओके, पञ्चमकार भनिएको छ,
पञ्चमकी, राइट, पञ्चमकार,
स्थूल रूपमा बाहिरी रूपमा प्रदान गरेर ल मैले चाहिँ पञ्चमकार नै गरेँ भन्ने व्यक्तिहरू पनि छन् भने, तर त्यो यात्रा भनेको तपाईँको बाहिरी रूपको यात्रा नभइकन तपाईँको आन्तरिक यात्रा पनि हो कि।
राइट
जस्तै तपाईँको जुन एउटा मदको कुरा छ, मैथुनको कुरा छ, होइन, यी सम्पूर्ण चिजहरू यसका शाब्दिक अर्थ अरू पनि छन्।
राइट
तर धेरै मान्छेले चाहिँ के चाहिँ गर्छन्, त्यो बाहिरी आवरणलाई मात्र देख्छन्,
राइट। मत्स्य भने माछा चढाउने, राइट
माछा चढाउने। तर माछा के चाहिँ गर्छ त, हजुरको पानीमा हिँड्ने चिज हो।
राइट
त्यसले के चाहिँ गर्छ त भन्दा तपाईँको माछाले चाहिँ तपाईँभित्र फिल्टर गर्ने काम गर्छ।
राइट
के चाहिँ गर्छ, मथ्ने काम गर्छ। के तपाईँले आफूले आफूलाई मथ्न सक्नुभएको छैन? त माछा त चढाउनु भयो, तर तपाईँले आफूलाई चाहिँ मन्थन गर्नुभएको छैन, तपाईँले समुद्र मन्थन गर्नुभएको छैन, आफूभित्रको विचारहरूको मन्थन गर्नुभएको छैन भने त्यो केवल बाहिरी रूपमा तपाईँको मच्छी चढाएर काम छैन।
ओके
तपाईँको अन्डालाई चाहिँ तपाईँको भित्रको शक्ति हो त्यो। तपाईँ बाहिरी रूपमा त अन्डा त चढाउनु भयो, तर त्यो भित्र रूपमा चाहिँ तपाईँले एउटा न्यू क्रिएसन गर्नुभएको छैन, अथवा चाहिँ नयाँ शक्तिको तपाईँले सृष्टि गर्न सक्नुभएको छैन, अथवा चाहिँ भनौँ न एउटा नयाँ विधि तपाईँले निकाल्न सक्नुभएको छैन। त्यो बाहिरको केवल अन्डा चढाएर मात्र काम छैन। मैथुन भनेको चाहिँ तपाईँभित्रको शिवशक्तिलाई यदि तपाईँले ब्यालेन्स गर्न सक्नुभएको छैन भनेको केवल त्यो बाहिरी रूपमा शरीरले मात्र तपाईँको मैथुन त जुनसुकै जनावरले पनि त गर्छ नि त।
राइट प्राणीले गर्छ, राइट
भनेपछि एउटा ह्युमनले गरेको मैथुनमा र चाहिँ एउटा चाहिँ मनुष्यले भनौँ न एउटा जनावरले गरेको चाहिँ मैथुनमा डिफ्रेन्स त भएन नि। मैथुन भनेको तपाईँभित्र भएको शिव र शक्ति, अथवा चाहिँ तपाईँभित्र भएका तपाईँको कन्सियसनेस र तपाईँको चेतना, अथवा चाहिँ भनौँ न तपाईँको शरीर र तपाईँको मन बिचमा चाहिँ जुन एउटा के भन्छ त्यसलाई ब्यालेन्स, अथवा चाहिँ right, okay, it is about giving and taking.
Okay
भनेको इभन तपाईँले जुन प्राणायाम गर्नुहुन्छ, so that is also the part of a maithuna.
right
भनेको त्यो मैथुन भन्दैमा चाहिँ तपाईँको त्यो भन्नुहोस् न त्यसलाई चाहिँ बाहिरी रूपमा शारीरिक रूपमा मात्र मैथुन भन्न खोजिएको छ होइन। So it is about, so everything has its own symbolical meaning.
right
हामी चाहिँ के गर्छौँ, त्यो सिम्बोलिकल मिनिङ चाहिँ नजानिकन हामी केमा मात्र गयौँ त कर्मकाण्डमा मात्र गयौँ, as a physical प्र्याक्टिसमा मात्र गयौँ।
right, physical practice,
त्यो फिजिकल प्र्याक्टिस कसको लागि हो? मूर्खहरूको लागि हो।
right,
त्यो फिजिकल प्र्याक्टिस कसको लागि हो? जसले चाहिँ गहिरैमा चाहिँ तपाईँ जान सक्दैनन् उनीहरूको लागि मात्र हो।
उनीहरूको लागि,
तर यदि तपाईँ तन्त्रको गहिराइमा जाने हो भने तपाईँले मान्नुहोस् एउटा योगीसँग चढाउनको लागि केही पनि हुँदैन, न माला हुन्छ, न उनीहरूको आफ्नो घर हुन्छ, न कुनै वस्तु हुन्छ।
राइट
के त्यसो भए उसले चाहिँ यो हजुरको चाहिँ पञ्चमकारको चाहिँ प्र्याक्टिस नगरेर। So it is more about symbolic.
Right
तपाईँको जीवनमा यदि तपाईँले त्यो सिम्बोलिक रूपमा चाहिँ त्यसलाई गर्नुभएको छ भने तपाईँ already you're on this practice. हुनसक्छ कि कुनै मान्छे अघोरी नहुन्, हुनसक्छ कि कहिले उनीहरूले कालीको नाम पनि नसुनेका हुन्, तर यी प्र्याक्टिसहरू तिनीहरूले सिम्बोलिक रूपमा गरिराखेका छन् भने उनीहरूभन्दा ठुला काली साधक कोही पनि होइन।
राइट।
हुनसक्छ कि तिनीहरूले कालीको नाम पनि नसुनेका हुन्, हुनसक्छ कि तिनीहरूले कालीको मन्त्र कहिले पनि नगरेका हुन्, तर तिनीहरूभित्र जुन काली तत्त्व जागृत भएको छ, हुनसक्छ कि हामीले 10 वर्ष 20 वर्षको साधना गर्दा पनि त्यो तत्त्वलाई हामीले प्राप्त नगरेका हुन् र तिनीहरूले एभ्रिडे उनीहरूको लाइफ स्टाइल नै त्यस्तो छ भने तिनीहरूले त्यो चिजलाई सजिलै एचिभ गर्छन्।
ओके, साधनाको कुरा छ च्याप्टर 5 इनिसिएसन एन्ड प्रिरिक्विसाइट्स। बल्ल हामी यसमा आउँदैछौँ। थुप्रै साथीहरू हुन्छ साधना गर्न चाहनुहुन्छ, उहाँको मैले अघि पनि भने what will be the first step, initiation कहाँबाट हुन्छ त अब यो तन्त्र फिल्डमा चाहिँ, या यो प्रिरिक्विसाइट्सहरू के के कुराहरू चाहिँ गर्नु हुने नहुने, पर्ने नपर्ने, इनिसिएसनमा जाउँ हामी।
अब इनिसिएसन भनेको तपाईँभित्र बीज डाल्ने कुरा हो, होइन?
ओके।
त्यो बीज चाहिँ अब कसले डाल्ने त?
ओके।
कि त तपाईँले आफूले जन्माउनु पर्यो, कि त जोसँग छ बीज अलरेडी उसले तपाईँलाई डालिदिनु पर्ने होला। भनेको तपाईँले आफैले डाल्नेको लागि पहिला त तपाईँसँग हुनु पर्यो नि त, होइन?
राइट।
तपाईँलाई केवल र मलाई चाहिँ धान रोप्न मन लाग्यो भन्दैमा तपाईँले धान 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 भनेर त धान त नआउने होला। धान त कहाँबाट ल्याउनु पर्यो? जोसँग धान छ कि तपाईँले कुनै ठाउँमा गएर चाहिँ तपाईँ धान लिएर आउनुहुन्छ, जसले धान अलरेडी चाहिँ पहिल्यैबाट बनाइराखेको छ त्यो ठाउँबाट तपाईँले बीज ल्याउनु पऱ्यो कि परेन?
Right.
That is called initiation. भनेको त्यही भएर तन्त्रमा चाहिँ गुरुको आवश्यकता पर्छ। यदि गुरु छैनन् भने पनि मान्नुहोस्, स्टार्टिङमा चाहिँ यदि गुरु छैनन् भने तपाईँले शिवलाई अथवा चाहिँ भनौँ न गोरखनाथलाई गुरुको रूपमा मानेर तपाईँले साधना क्षेत्रमा जान त सक्नुहुन्छ, तर so that will only take you up to the few levels.
Okay. Right.
किनभने त्योभन्दा अगाडिको यात्रा चाहिँ तपाईँसँग बीज त चाहिँ क्रिएट त गर्नु पऱ्यो नि त। आफैले बीज क्रिएट गर्नको लागि सालौँ लाग्न सक्छ।
Right.
यदि तपाईँसँग सालौँको चाहिँ यदि तपाईँको लाइफ छ भने well and good, but if you don't have that, जोसँग अलरेडी बीज छ उसले चाहिँ तपाईँलाई बीज दिन सक्छ र उसको माध्यमबाट तपाईँभित्र के भयो त ट्रान्सफर्मेसन छिटो आउने भयो।
Okay. Okay.
मलाई एउटा कुरा याद छ, आमाले चाहिँ मलाई एउटा सपनामा मन्त्र दिनुभयो,
हजुरको आफ्नै आमाले?
आमा कालिकाले, Right?
ओ right, okay.
के उहाँले चाहिँ मलाई सपनामा चाहिँ एउटा मन्त्र दिनुभयो, बीज मन्त्र दिनुभयो, 3 अक्षरको बीज मन्त्र।
ओके.
अनि मैले याद गरेँ, मैले त्यसलाई धेरै जपेँ, 2-3 वर्ष मजाले जपेँ र पनि उपलब्धि शून्य, Right?
Right.
Okay, and I start doubting myself. मैले आफूले आफूलाई डाउट गर्न सुरु गरेँ कि आमा कालिकाले आएर मन्त्र दिएर पनि त्यो मन्त्रले काम गर्दैन। आमाले मैले तपाईँको लगभग 24 लाखभन्दा बढीको चाहिँ त्यसको उस पनि चाहिँ गरेँ, पुरस्चरण पनि गरेँ र पनि मन्त्रले काम गर्दैन।
Okay.
म थकित भएँ। भनेपछि कि त आमा झुटी हुनु पऱ्यो कि त चाहिँ त्यो चाहिँ हजुरको मन्त्र झुटो हुनु पऱ्यो, हो किन भन्नुहोस् न।
Right.
त्यसपछि मैले आमासँग चाहिँ अर्को क्षमा याचना पूजा गरेर आमालाई चाहिँ अखण्ड दियो जलाएर चाहिँ आमाको केही अरू विधिले पूजा गरेर आमालाई चाहिँ ल आजको चाहिँ मलाई यस चिजको एन्सर चाहियो कि तपाईँले आफैले दिएको मन्त्र, तपाईँले आफैले दिएको बीज मन्त्र, तपाईँले दिएको बीज मन्त्रले मैले यति गर्दा पनि मैले सिद्ध भएन अथवा चाहिँ मलाई यो जागेन,
Okay. Okay.
मलाई यसको उत्तर चाहियो। कि चाहिँ मैले गल्ती गरेको हुनु पर्यो, कि चाहिँ हजुरको मन्त्र कमजोर हुनु पर्यो।
त्यो त मन्त्र कमजोर हुनु पर्यो।
त्यो भनिसकेपछि मैले सपना देखेँ।
ओके।
सपनामा चाहिँ एकजना दिदी होइन, जो चाहिँ अहिले जुन ठाउँमा आमाको मन्दिर छ, आमाको मन्दिरको ठाउँमा चाहिँ एकजना दिदी उभिनु भएको रहेछ रातो साडी लगाएर। अनि उहाँले भन्नुभयो, तैँले मन्त्रको दीक्षा लिइस् त? मैले भनौँ के तैँले मन्त्रको दीक्षा लिइस् त? मैले पनि लिएको छैन। बस मेरो सपना भइगयो।
ओके।
न हो, मैले के गरेँ, म मेरो आफ्नो गुरुसँग गएँ, गुरु कृष्ण लामासँग गएँ। मैले जुन सपनामा पाएको मन्त्र उहाँलाई दिएँ र मैले मलाई यो मन्त्रको दीक्षा चाहियो, यो मन्त्रको दीक्षा चाहियो भनेपछि उहाँले आफ्नो विधिले पूजा गरेर ल आमा यसको चाहिँ मन्त्रको दीक्षा चाहिँ म उसलाई दिँदैछु, ल हजुरले गरिदिनुहोस् भनेर उहाँले दीक्षा दिइसकेपछि त्यो मन्त्रले काम गर्यो।
ओके।
स्वयं आमाले मन्त्र दिँदा पनि त्यो मन्त्रले काम गरेन, तर त्यही मन्त्र गुरुको मुखले मलाई दीक्षा दिइसकेपछि त्यो चाहिँ मन्त्रले काम गर्यो।
Okay.
अनि त्यो दिन चाहिँ बल्ल I realize what is the important of guru.
Right.
त मतलब आमाले दिँदै दिँदा पनि, सबै कुरा दिँदै दिँदा पनि तपाईँ चाहिँ पूर्ण हुन सक्नुहुँदो रहेछ।
Okay.
तपाईँको मन्त्रले काम नगर्ने अवस्था पनि आउँदो रहेछ।
तर गुरु जबसम्म छैन, गुरुको माध्यमबाट, गुरुको माध्यम भनेको के हुँदो रहेछ भन्दा नि, गुरु भन्नाले एउटा फिजिकल बडी मात्र होइन कि गुरु भनेको एउटा परम्परा हो। गुरुभन्दा माथि गुरुको गुरु होलान्, गुरुभन्दा माथि उनका गुरु गर्दै गर्दै जाने कहाँ हो त? स्वयं भगवान् शिवसँग। के तपाईँ चाहिँ गुरु बिना भगवान् शिवसँग डाइरेक्टली कनेक्सन चाहिँ हुन सक्नुहुन्छ र?
No.
And that's why, right, okay, guru is very important on this path. त्यही भएर हामी केमा चाहिँ थियो अरे, प्रसङ्ग के थियो अरे सर?
इनिसिएसन, बीज मन्त्र।
इनिसिएसन। त्यही भएर इनिसिएसन चाहिँ एकदमै जरुरी छ। तर इनिसिएसनका पनि अलग अलग तरिकाहरू छन्।
ओके।
अब इनिसिएसनका तरिकाहरू चाहिँ अब नेपालमा पनि हेर्नुहोस्, पहिला पहिला तपाईँको चाहिँ इनिसिएसनको लागि कसैले चाहिँ दुध पोखरीमा नुहाउँथे, कसैले चाहिँ तपाईँको पिप पोखरीमा नुहाउँथे, कसैले हजुरको रक्त पोखरीमा नुहाउँथे। र जुनसुकै शक्ति आउने बेलामा पनि तिनीहरूले पहिलो चिज, ए हामी त यस्तो शक्ति हो, हामी त दुध पोखरीमा खाँदै हिँडेको डुल्दै हिँडेको, हामी त हजुरको चाहिँ रक्त पोखरीमा खाँदै हिँडेको डुल्दै हिँडेको, त्यो ठाउँमा चाहिँ हामीलाई इनिसिएसन प्राप्त भएको भन्ने अर्थ हुन्थ्यो।
ओके।
भनेको तपाईँलाई सही अर्थमा शक्ति प्राप्त गर्नको लागि जबसम्म इनिसिएसन अथवा तपाईँको शरीरभित्र शक्ति डालिँदैन, के डालिँदैन, जबसम्म बीज डालिँदैन, जबसम्म तपाईँभित्र शक्ति डालिँदैन, तपाईँले चाहेर पनि त्यो शक्तिलाई पूर्ण रूपमा अङ्गीकार गर्न सक्नुहुन्न।
ओके। यसमा रिस्क र च्यालेन्जेसको कुरा छ, के च्यालेन्ज आउँछ, रिस्कहरू के के साधकको जीवनमा?
साधकको जीवनमा आउने सबैभन्दा ठुलो रिस्क भनेको चाहिँ अहङ्कार।
ओके।
अब मैले देखेँ, एकचोटि काली आउनुभयो, एकचोटि देखेँ, मैले फिल गरेँ, अब मभन्दा ठुलो कोही पनि छैन, मभन्दा बलियो कोही पनि छैन, म नै अहम ब्रह्मास्मि भन्ने चाहिँ कि त त्यो ब्रह्मालाई फिल गरिसकेर म आफै ब्रह्माको अवस्थामा पुगेर अहम ब्रह्मास्मि भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। एकछिन हावा आयो, एकछिन चाहिँ आमाको एउटा थोरै शक्ति आयो, शक्ति आइसकेपछि न उसले ह्यान्डल गर्न सकेन, त्यसपछि न मनै के भयो त सर्वे सर्वा भयो। यो चाहिँ सबैभन्दा ठुलो रिस्क।
ओके।
सेकेन्ड चिज, जब तपाईँसँग शक्ति हुन्छ तपाईँले अरूलाई गर्न छोड्नुहुन्छ, तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ छोड्नुहुन्छ त अरूलाई गर्न छोड्नुहुन्छ।
राइट, आफ्नै हातमा पावर भएपछि कसलाई गर्ने, राइट।
पावर भएपछि। मलाई याद छ 2016 को कुरा हो, म डिसेम्बर 2 तारिकमा नेपाल आएको थिएँ, 2016 डिसेम्बर 2 तारिक।
ओके।
मलाई चितवनबाट एउटा फोन आयो
Okay.
from, right, okay, that time he was one of the most famous black magic specialist in Chitwan.
In Chitwan. Okay.
तपाईँको माडीभन्दा थोरै अगाडि चाहिँ उहाँको घर थियो। त्यहाँ मान्छे ब्ल्याक म्याजिक गराउनको लागि जान्थे, ब्ल्याक म्याजिक हटाउनको लागि होइन, ब्ल्याक म्याजिक गराउनको लागि चाहिँ मान्छे जान्थे।
Okay. Okay.
अनि हजुर म त्योभन्दा तपाईँको 2-3 वर्ष पहिला चाहिँ मेरो गुरुको एकजना गुरु हुन्थ्यो, सम्भवतः यदि तपाईँ चितवनमा हुनुहुन्छ भने तपाईँले चिन्नुहुन्छ, हजुरको बच्चो पण्डित
Okay, Bachchu Pandit.
है। म चाहिँ उहाँ चाहिँ बच्चो पण्डितको घरमा चाहिँ सिक्नको लागि गएको थिएँ र त्यही अवसरमा चाहिँ उहाँले चाहिँ मलाई जान्नुभएको थियो, चिन्नुभएको थियो कि म चाहिँ मेरो गुरु चाहिँ कृष्ण लामा हुनुहुन्छ र चाहिँ कृष्ण लामाको गुरु चाहिँ बच्चो पण्डित हुनुहुन्छ भन्ने कुरा।
Okay okay.
त्यही भएर त्यो जुन ब्ल्याक म्याजिक स्पेसलिस्ट उहाँसँग आउने बेलामा चाहिँ उहाँले मलाई चिन्नुभएको थियो र हाम्रो बिचमा चाहिँ फोन नम्बरहरू साटासाट भएको थियो।
Okay.
त्यो बिचमा चाहिँ उहाँले मलाई फोन गर्नुभयो, फोन गरेर के भन्नुभयो भने, दीपक बाबु तिमी चाहिँ नेपाल आएका छौ रे, मेरो एउटा सानो काम गर्नुपर्ने थियो, म तिमीलाई 2 लाख रुपियाँ दिन्छु, Please मलाई आएर चाहिँ यो काम गरिदिउ न भन्नुभयो।
Okay.
भेरी ह्याप्पी, बाहिरबाट आएको एक दिन काम गरेर 2 लाख रुपियाँ आउँछ भने त राम्रो कुरा, म पनि भन्नु right, okay.
Right right.
So I was more happy, right, okay. अनि मैले चाहिँ तपाईँ काठमाडौँबाट केही पनि सामान लिइनँ, आफ्नो मुवा बुवादेखि लिएर गुरुहरूलाई चाहिँ अब उताबाट 2 लाख आइहाल्छ होइन, मैले चाहिँ किन चाहिँ सामान लिएर जानु पऱ्यो र गिफ्टहरू चाहिँ म त्यही चाहिँ पैसाले गरेर चाहिँ लिन्छु भन्ने मेरो फिलिङको साथमा म गएँ। भएको रहेछ के भन्दा उहाँले चाहिँ उहाँ he was over confident, अनि उहाँले कसैलाई चाहिँ बाण हान्नुभएको रहेछ, त्यो मान्छेले फर्काइदिएछ, आफ्नै बाण लायो।
Right. Okay. राइट.
अनि उहाँले चाहिँ आफूले आफूलाई प्रोटेक्सन गर्नुभएको रहन्छ, सक्नु भएन।
सक्नु भएन। ओके।
अब मृत्युको सङ्घारमा हुनुहुन्थ्यो। अनि हामीले चाहिँ राति बसेर देउ गऱ्यौँ होइन, तपाईँको चाहिँ हरेक गुरुहरूलाई बोलाएर सबै चिज उल्टापुल्टा सबै गरिसकेपछि त्यसलाई गाड्ने काम भयो। Next day he was fine.
Okay.
Next day चाहिँ उहाँले के भन्नुभयो त भन्दा, दीपक बाबु चिया खाने भन्नुभयो। मैले हुन्छ भने होइन। अनि उहाँको घरभन्दा बाहिरपट्टि एउटा ठुलो उसमा चाहिँ सिमलको बोटो थियो। सिमलको बोटोमा चाहिँ तपाईँको लगभग 20वटा जति चाहिँ तपाईँको बकुलाहरू थिए, सेतो कलरको बकुलाहरू, किनभने तपाईँको त्यो चितवन बाराको यत्र एरियामा चाहिँ तपाईँको सिमसार जस्तो क्षेत्रहरू छ त, अनि त्यहाँ चाहिँ हजुरको माछाहरू पाइने भएको भएर अनि तपाईँको यो थारूहरू अथवा चाहिँ तपाईँको यो माझीहरू चाहिँ अझ बढी बस्ने भएको रिजनले गर्दा तपाईँको बकुलाहरू थिए।
ओके। सिमसार क्षेत्रमा, राइट। ओके।
अनि हामीले चिया खाँदै थियौँ, अनि दीपक बाबु केही हेर्छौ र भनेर भन्नुभयो। हुन्छ भने मैले यस्तो माथि हेर्नुभयो, सुसेली बजाउनु गएर सुसेली बजाउनु भयो। तपाईँको 30 सेकेन्ड जति भएको थियो, सम्पूर्ण चराहरू थुनुङ्गै खसेर मरे
Okay, on the spot.
सबै, on the spot, on the spot. अनि त्यसपछि के भन्नु भने, ल दीपक बाबु मसँग अहिले 50,000 छ, अरू कुरा चाहिँ पछि मिलाउँदै गर ल भन्नुभयो। मैले हुन्छ हजुर भने त्यहाँबाट निस्केँ।
बुझिहाल्यो कुरा।
मलाई चाहिँ उहाँको डेमोन्स्ट्रेसन मन पऱ्यो, होइन, डेमोन्स्ट्रेसन मन पऱ्यो होइन।
राइट।
अनि जुन एउटा खुसी लिएर आएको थिएँ 2 लाख पाइन्छ भन्ने, 2 लाख त भएन,
डिभाइड फोर भइहाल्यो।
डिभाइडेड 4 भयो। अनि साला भन्ने एउटा शब्द पनि निस्क्यो होइन, मुखबाट उहाँको लागि चाहिँ नराम्रो शब्द पनि निस्क्यो। त्यसपछि गएँ र मैले गुरुलाई भने यस्तो यस्तो घटना भयो, मैले नेपाल आउने बेलामा चाहिँ हजुरलाई केही सामान ल्याउनु पर्ने थियो, उसले फोन गरिसकेपछि चाहिँ ल उसले दिएको पैसाले चाहिँ मैले ल्याउँछु भनेर चाहिँ मैले केही पनि ल्याइनँ, र आज चाहिँ मलाई त्यो पैसाभन्दा पनि तपाईँलाई ल्याइनँ भन्दा पनि उसले चाहिँ मलाई धोका दियो भन्ने कुरा चाहिँ एकदमै बिजो गुरु भनेर मैले गुरुलाई भनेँ। अब मेरो गुरु चाहिँ रक्सी खाएर टिल परेर बस्नुभएको थियो।
ओके।
अनि साँझको टाइममा चाहिँ हिँड त्यसो भए भन्नुभयो, सामान के के उहाँको ब्यागमा हाल्नुभयो, हामी शमशान गयौँ।
ओके।
हजुरको
रामघाटमा, राइट।
रामघाटको त्यो तल्लोपट्टिको जुन उस छ ओढार छ होइन, ओढारको नजिकै नजिकै हामी गयौँ।
ओके, यस।
ओढारमाको नजिकै नजिकै गइसकेपछि केही अन्डामा चाहिँ अनि केही क्रिया भयो, तपाईँको दुम्सीको काँडादेखि लिएर हजुरको सियोदेखि लिएर हरेक चिज गरेर त्यसलाई गाडेर आयौँ।
ओके। ओके।
गुरुले गर्नुभयो सबै कुरा, मैले सिक्ने अवसर पाएँ।
राइट।
त्यसपछि गुरुले चाहिँ भन्नुभयो नाति त त्यसरी रक्सीको तालमा होइन, उहाँलाई पनि के चाहिँ भएको थियो, नाति त भन्नुभयो। अनि 4-5 दिन बित्यो। 4-5 दिनपछि उहाँ महानुभावको फेरि फोन आयो।
ओके।
उहाँ चाहिँ हस्पिटलाइज भन्नुभयो के अरे हुनुभएको रहेछ, उहाँलाई चाहिँ हार्ट एट्याक जस्तो भएको रहेछ, तर डक्टरले सबै चेक गर्यो, केही पनि थाहा पाएन।
ओके।
अनि उहाँले फेरि भन्नुभयो, बाबु मलाई त फेरि पनि त्यो उल्टा पऱ्यो कि थाहा भएन, उल्टा पऱ्यो कि थाहा भएन भन्नुभयो।
Right.
मैले सर गर्नु त गर्थेँ, तर अब फेरि यो अघिल्लोचोटि नै आएर गरेँ, योचोटि त मेरो मूल्य त 5 लाख हो नि भने मैले।
ओके.
तर यदि तपाईँलाई म आउने हो जाने हो खर्च गर्ने भने चाहिँ पहिले मेरो खातामा 5 लाख हालिदिनु अनि बल्ल आउँछु भने। अहिले त आफूले त एउटा त लेसन त सिकिएछ नि त।
थाहा भइहाल्यो। राइट।
अनि आधी घन्टापछि ल बाबु मैले हाल्न लगाइहालेँ भन्यो, अनि हालिदिएँ।
Okay.
मैले पनि के गरेँ त 5 लाख निकालिहालेँ ब्याङ्कबाट, गुरुहरूलाई दिनुपर्नेदेखि लिएर सबै अलग अलग खातामा राखेँ, जसले गर्दा फेरि उहाँ गइसकेपछि मेरो मन परिवर्तन पनि हुनसक्छ के त।
Okay. Okay. Right.
अनि उहाँ गएँ, तब त्यसपछि गुरुलाई फोन गरेर ल गुरु म उसलाई चाहिँ जाँदैछु, तपाईँले जे जे गर्नुपर्ने यताबाट गरिदिनुहोस् भने। उसलाई चाहिँ सामान्य रूपमा चाहिँ अब पूजा भनेको त त्यो त मेन पूजा त थिएन, that was just a demonstration that period of time, पूजा गरियो, त्यसपछि हल्का हुनुभयो।
छैन, right.
अनि त्यो चिज चाहिँ मलाई चाहिँ एकदमै बिजी राखेको थियो कि बिचमा चाहिँ। लगभग कोरोनाको टाइममा चाहिँ जब नेपाल आउने बेलामा लास्ट पटक उहाँसँग भेट भएको थियो, त्यो बेलामा मैले उहाँलाई भने तपाईँलाई त्यो बेलामा हस्पिटलाइज गराएको चाहिँ मैले र मेरो गुरुले हो,
ओके। ओके।
किनभने त्यो बेलामा हजुरभित्र जुन अहङ्कार थियो, हजुरले मलाई जुन हर्ट गर्नुभएको थियो, म त्यो चाहिँ गर्न चाहन्न थिएँ र मैले त्यसलाई चाहिँ आफ्नो मनमा लिएँ र मैले त्यो बेलामा गरेको गल्तीको लागि चाहिँ म हजुरसँग क्षमा माग्न चाहन्छु।
ओके।
एकछिन बोल्दै बोल्दैन रिसा एकछिन पछि के भएछ थाहा भएन। त्यसपछि बाबु ठिकै छ भने एकदम गहकिलो भएर चाहिँ त्यो बेला सम्भवतः उनलाई पनि रियलाइज भयो कि अब आफूले पनि केही मिस्टेक गरेँ भने होइन, त्यो हतियार भन्ने कुरा अरू अरू मान्छेसँग पनि हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ सम्भवतः उनले चाहिँ रियलाइज गरे कि जस्तो लाग्छ।
ओके। अहङ्कार पनि राम्रैसँग टुट्यो।
अहङ्कार पनि राम्रैसँग टुट्यो।
ओके।
तर त्यसले मलाई चाहिँ फेरि एउटा के चिज पनि सिकायो भन्दा तपाईँसँग शक्ति भएर पनि शक्तिको सही सदुपयोग गर्नु भएन भने त्यो शक्तिले अरूलाई त विनाश गर्छ नै, त्यो शक्तिले हजुरलाई पनि विनाश गर्न सक्छ।
Right.
आगोले तपाईँलाई चाहिँ अर्काको घर जलाए जस्तै हजुरको घर पनि जलाउन सक्छ।
Right.
अब यो चिज चाहिँ धेरै व्यक्तिहरूमा चाहिँ हामीले देख्ने भनेको आगो लिइसकेपछि now I am the only one, अब मलाई कसैले केही गर्न सक्दैन, त्यो अहङ्कार मात्र होइन, तिनीहरूको त्यो जीवन पद्धति भन्न सुरु गर्छ क्या हेर्नुहोस्।
Okay.
र जब तपाईँको त्यो जीवन पद्धति भन्छ नि, त्यो साधकको लागि चाहिँ एकदम खतरनाक चिज हो।
Okay.
किनभने अब तपाईँ चाहिँ त्यहाँबाट जुन जुन यात्राको लागि तपाईँलाई शक्ति दिएको थियो, अब त्यो तपाईँ यात्रामा जाँदै हुनुहुन्न।
Okay.
यसलाई चाहिँ अझ सजिलो रूपमा चाहिँ कसरी मानौँ भन्दा तपाईँ एउटा जङ्गलको बाटो जाँदै हुनुहुन्थ्यो, एउटा पहाडको बाटो जाँदै हुनुहुन्थ्यो, तपाईँको यात्रा चाहिँ माथि टुप्पोमा जानु थियो। बिचमा चाहिँ के आयो त भन्दा तपाईँको मिठो चिया पसल आयो।
Okay.
अब तपाईँले चिया खान थाल्नु, ओहो कति मिठो चिया, म यहीँ बस्छु भनेर बसे जस्तै भयो। अब तपाईँको यात्रा त्यही ठाउँमा खत्तम भयो।
Okay.
भनेको यो खतरा चाहिँ तपाईँको धेरै साधकहरूमाथि आउँछ। अर्को खतरा भनेको जब तपाईँसँग शक्ति आउँछ होइन, तपाईँभित्र तेज आउँछ, एउटा पावर आउँछ, र त्यो तेजमा चाहिँ मान्छे के हुन्छ, सम्मोहित हुन्छन्।
Right.
के हुन्छन् त?
सम्मोहित।
सम्मोहित हुन्छन्। सम्मोहित भइसकेपछि तपाईँले जे भने पनि उनीहरूले गर्छन् र त्यो सम्मोहनको अवस्थामा चाहिँ धेरै मान्छेले 95% मान्छेले चाहिँ के गर्छन् त, त्यही ठाउँमा फिनिस गरिदिन्छ।
ओके।
चाहे पैसा होस्, चाहे परपुरुष परस्त्री होस्, अथवा अरू कुनै कुरा हुन्, त्यो ठाउँमा गएर चाहिँ तपाईँको साधना खण्डित हुने अवस्था पनि आउन सक्छ।
ओके. Okay.
किन? त्यो तेज आयो, त्यो शक्ति हो, राइट, ओके। अनि सबैजना चाहिँ तपाईँतिर आकर्षित भएका हुने कि तपाईँको शक्तिले आकर्षण गरेको।
राइट. सो अहिले जो बजारमा साधना भइरहेछ यो गर्दा ढल्ने मिसयुज हो या यो त टोटली फ्रड, के के छ यसमा?
अब एक्सपिरियन्स गरेका मान्छेलाई नै सोद्धा राम्रो हुन्छ कि त्यो त होइन र?
राइट.
किनभने होइन उहाँले त्यसरी ढलेर अथवा केही गरेर प्राप्त के चाहिँ गर्नुभयो त?
ओके.
खै मलाई अझसम्म कसैले ढलाउन सकेको छैन होइन। अब म झुक्ने भनेको आमा र चाहिँ मेरो गुरुसँग बाहेक म अरूसँग चाहिँ झुक्न पनि झुकेको छैन र झुक्न पनि नपरोस् होइन। मेरा गुरुहरूसित म झुक्छु नै, अथवा चाहिँ यदि कोही नम्र छ भने चाहिँ झुक्नु कुनै ठुलो कुरा पनि होइन।
Right.
तर यदि कसैले म नचाहँदा नचाहँदै पनि अथवा केही ढलाउन सक्ने हिम्मत भएका मान्छेहरू छन् भने अवश्य पनि म त्यस्ता व्यक्तिहरूसँग सिक्न चाहन्छु।
ओके, अलिकति अघि हजुरले भनि पनि हाल्नुभयो sacred tools and rituals item भनेर, लाइक रामघाटमा गुरुले र हजुरले युज गर्नुभएको तुलसीको काँडो, सियो, अन्डा, यस्ता के के चिजहरू छन् जो हामीले तन्त्रमा प्रयोग गर्छौँ, जो भन्न मिल्ने सम्मका कुराहरू, sacred tools and rituals items, त्यो यो चाहिँ युज हुन्छ। जस्तै नर्मल्ली हामीलाई त यो सामान्य चिजहरू लाग्छ नि त, तर स्पेसल चिजहरू हुँदो रहेछ जब यो फिल्डमा अलिअलि जानकारी राख्न या चासो बढाइयो थाहा भयो, कानुनले वर्जित गरेका कुराहरू पनि युज गर्नुपर्ने। सो के छ एक्सट्रिम चिजहरू चाहिँ योसम्मको पनि प्रयोग भएको पाएँ या प्रयोग गरेको छु भन्ने केही छ हजुरलाई? त्यो के चिजहरू?
अब भन्न मिल्नेसम्मको चिज मात्र भएन होइन, भन्न मिल्नेसम्मको भनेको तपाईँको तारा साधना गर्नको लागि चाहिँ मेरो गुरुले चाहिँ खप्परको जरुरत पर्छ भन्नुभएको थियो।
Right. Okay, okay, okay. Human skull. Okay,
Human skull चाहिँ त्यो ह्युमन स्कल प्राप्त गर्नको लागि चाहिँ मलाई एकदम गाह्रो पर्यो।
okay.
अनि ह्युमन स्कल प्राप्त गर्नको चाहिँ एकजना डक्टर हुनुहुन्थ्यो, मैले एज अ डक्टरको चाहिँ मैले हेल्प लिएँ र चाहिँ उहाँले चाहिँ मेडिकल्ली जुन एज अ ह्युमन स्कल उनीहरूलाई दिएको हुन्छ टेस्टिङको लागि मैले ल्याएर चाहिँ मैले साधना गर्नु पऱ्यो।
Okay,
र so that skull was not completely white, so that was a dried one with a face,
okay. With face. Okay, okay.
मैले चाहिँ एक्सट्रिम चिजको प्रिजर्भ गरेर राखेको हो।
त्यो प्रिजर्भ गरेर राखेको हुन्छ नि हस्पिटलमा। Okay, okay, okay,
मैले चाहिँ त्यो चिजको चाहिँ मैले युज गर्न पाएँ र त्यसमा चाहिँ साधना जति छिटै रूपमा हुन पायो त्यो चाहिँ भयो।
okay.
यति मात्र होइन, अब कुनै प्रकारका हातहरू अथवा कुनै प्रकारका हड्डीहरूका त प्रयोग त तपाईँको के छ भने सामान्य नै हुन्।
Okay. Okay. भुइँफुट्टा भने त्यही हो।
भुइँफुट्टा भनेको सम्भवतः मैले तपाईँलाई भिडियो पनि देखाएँ होइन, त्यो चाहिँ त्यो तपाईँको 2.5 फुटिया भने पनि, 1.5 फुटिया भने पनि, हजुरको लिली फुट भने पनि, तपाईँको चाहिँ बिग फुट भने पनि तिनीहरू उनै लेभलका शक्तिहरू र तिनै शक्तिलाई तपाईँले कुन रूपमा आराधना गर्नुहुन्छ, कुन रूपमा बोलाउनुहुन्छ,
Right. Okay, okay, okay. Okay.
उनीहरूका प्रयोग पनि हुन्छन्।
Okay.
त्यति मात्र होइन, कहिलेकाहीँ चाहिँ तपाईँको अब सम्भवतः तपाईँले मेरो फोटोमा पनि हेर्नुभयो होला, फेसबुकमा चाहिँ मैले मरेको लासमाथि पनि मेरो गुरुको सान्निध्यमा चाहिँ बसेर मैले चाहिँ सब साधनाहरू र त्यो सब साधनाका क्रियाहरूको बारेमा चाहिँ मैले बुकमा लेखेको छु।
सब साधना।
म अहिले चाहिँ त्यति धेरै चाहिँ म भन्न चाहन्न, किनभने कुनै चिजहरू भन्न मिलेन अथवा कुनै चिजहरू भन्न नमिलेन।
ओके।
So that is a few things. तपाईँको जब सब साधना गरिन्छ, साधना सिद्धि भयो भने चाहिँ सबबाट कुनै हजुरको नाकबाट अथवा मुखबाट अथवा तपाईँको कानबाट कुनै एउटा यस्तो अमृत निस्कन्छ, त्यो अमृत खाइसकेपछि बल्ल तपाईँलाई सिद्धि प्राप्त हुन्छ।
ओके। ओके, त्यो डेड बडीबाट।
त्यो निस्केन भने तपाईँको साधना सफल भएन। But even just a drop of that, यदि तपाईँको त्यो एउटा ड्रप मात्र पनि तपाईँले खानु पनि भएन, तपाईँले मात्र लगाउनु मात्र भए पनि you will get that blessedness.
Okay. Okay okay. Okay. घिन लाग्दैन लासमाथि?
तपाईँलाई घिन लाग्ने भए तपाईँ यो पाथमा चाहिँ किन आउनुहुन्छ त भन्नुहोस् त?
राइट।
यो पाथमा चाहिँ मैले हरेक कुरा चाहिँ प्राप्त गर्छु भनेर आउनुभएको छ भने होइन, तपाईँले चाहिँ अब एभ्रिडे टोइलेट जानुहुन्छ, एभ्रिडे टोइलेट जानुहुन्छ, तर तपाईँले एक वर्षमा त्यो टोइलेट सफा गर्ने बेलामा चाहिँ घिन लाग्छ कि लाग्दैन?
राइट।
भरिन्छ नि त अन्त त, होइन?
राइट।
भन्न खोजेको अर्थ कि त यो पाथमा आउनै भएन र चाहिँ पहिला नै हजुरलाई थाहा छ कि तपाईँले चाहिँ यो यो चिज गर्ने हो, यो चिज चाहिँ यदि तपाईँ त्यसमा चाहिँ ओके गर्नुहुन्न भने हजुर नगर्नुहोस् न, त्यहाँ त प्रिपेयर भएर पो गइन्छ त होइन र?
आउनै भएन, यही गर्नुपर्छ। राइट। राइट। मेरो एउटा सानो इन्सिडेन्ट सुनाउँछु हजुरलाई। हरिद्वारमा यस्तै साधना के चाहिँ हुँदो रहेछ या बुझौँ भनेर गएको, खिर दिनुभयो एउटा कुनै खप्परमा। मैले सोधेँ के हो यो? गुरुले भन्नुभयो यो सुअरका खप्पर है भन्नुभयो। मलाई घिन लाग्यो। अनि मैले भने यो म खान सक्दिनँ। गुरुले भन्नुभयो तो फिर अघोर मार्ग तेरे लिए नहीं है। तर मैले रिजन जान्न चाहेँ त्यसको, यो के गरेको भन्दाखेरि सुअर भनेको सबैभन्दा गए गुज्रेको जनावर जसले मान्छेको दिसा पिसाब खान्छ, खिर भनेको सबैभन्दा उत्कृष्ट चिज, फेरि त्यो बिचमा चाहिँ चाँदी अनि सुनले मोरेको पनि थियो कि सबैभन्दा गए गुज्रेको सुअर जनावरको खप्परमा चाहिँ एकदम उत्कृष्ट रत्न सुन अनि खिर, यो भनेको भेद मेटाएको, किनभने सबभन्दा लो चिज र हाई चिज यहीँ छ। अब यो दुइटालाई नै तैँले लिन सक्दैनस् भने भेद मेटिएन, अभेद नभइकन अघोर हुँदैन भन्नुभयो। मैले नमस्कार गरेर आएँ। सो मैले त्यो भएर जान्न चाहेको कि अब यो उसको सेक्रेट टुल्स एन्ड रिचुअल्सका कुराहरूमा चाहिँ
अहिले मैले भने नि त, तपाईँ यदि तन्त्रमा आउनुहुन्छ र त्यो भेद भनेको बाहिर होइन नि त, भेद भनेको कहाँ हो?
ओके। भित्र मेरो मनले निर्धारण गरेको कुरा हो, यो गर्न हुन्छ। Okay.
Now this is very important. आँखालाई भेदको फरक छैन। It can see anything, it can hear anything, it can smell anything, it can taste anything, it can feel anything.
Right. Right. Right.
तपाईँलाई राम्रो कि नराम्रो भनेर त यिनी हजुरको पाँचवटा चिजले भनेको होइन नि, तपाईँको दिमागले भनेको नि त।
हो नि, हो नि।
यदि तपाईँलाई बच्चैबाट स्कुलिङले चाहिँ now this is good भनेर भएको भए तपाईँले खानुहुन्थ्यो?
राइट।
भन्नु खोजेको त त्यो के चाहिँ रहेछ त, हाम्रो स्कुलिङ के थियो त? जबसम्म हामीलाई चाहिँ त्यो स्कुलिङ जबसम्म हामीले चेन्ज गर्न सक्दैनौँ, जबसम्म हामी त्यो स्कुलिङभन्दा माथि जान सक्दैनौँ, तबसम्म के हामी त्यो अवस्थामा चाहिँ पुग्न सक्छौँ त? भनेको शक्ति कहिल्यै पनि हेर्नुहोस्, चाहे देवी काली हुन् होइन, अहिले त हामीले चाहिँ बिस्तारै यो कालीलाई चाहिँ रातो कपडा लगाएर एकदम श्रृङ्गार गरेर राखिन्छ होइन, तर वास्तवमा चाहिँ कालीको स्वरूप भनेको औँसीको स्वरूप हो, जहाँ चाहिँ उनले आफ्ना कलाहरू विहीन भएर चाहिँ बसेको अवस्था चाहिँ काली हो। र तब उनले सम्पूर्ण कलालाई फिर्ता लिएर तपाईँको हजुरको भनौँ न चन्द्रमाको 16 कला र चाहिँ तपाईँको सूर्यको 12 कला र चाहिँ योगिनीहरूका 64 कला लिएर बसेको अवस्था चाहिँ के हो त?
Right. Right.
तपाईँको महात्रिपुर सुन्दरी हो।
Right.
भनेको एउटा चाहिँ साधना एउटै हुन्, तर के चाहिँ छ त उहाँको तपाईँले कला लिएर बस्नुभएको छ त अथवा विकलासहित चाहिँ बस्नुभएको छ, तपाईँले उहाँले चाहिँ के चाहिँ लिएर बस्नुभएको छ अथवा के चाहिँ छुट्याएर बस्नुभएको छ।
Right.
भन्न खोजेको अर्थ आमा त आमै हुन्, सबै चिजलाई त्यागेर अब राइट ओके यही नै मेरो जीवनको सत्यता हो भनेर बस्ने स्वरूप छ भनेको आमा कालिकाको स्वरूप हो भने नाउ त्यो पनि सत्यता हो। सत्यता चाहिँ तिमीले भोग गर्न सक्छौ, इन्जोय गर्न सक्छौ, लाइफमा चाहिँ मजा गर्न सक्छौ भन्ने चाहिँ स्वरूप के हो त? महात्रिपुर सुन्दरीको साधना हो।
ओके. साधनाका कुराहरू भए। च्याप्टर 9 भूत सिद्धि। सम्भव छ भूत सिद्धि? Okay, how?
अब हाउ भन्नको लागि त यही चाहिँ हजुरले किताबै पढ्नुपर्ने होला, तर
Right.
तर भूत सिद्धिमा मेन भूत सिद्धि भनेको चाहिँ जबसम्म तपाईँले आफ्नो भूतलाई सिद्ध गर्नुहुन्न तबसम्म चाहिँ भूत सिद्धि सम्भव हुँदैन।
ओके। ओके।
आफ्नो भूत भनेको के भन्दा तपाईँलाई बाहिरको भूतले डराउने पनि होइन, तपाईँलाई डराउने भनेको तपाईँको आफ्नै भूतले हो, तपाईँको आफ्नै कर्मले हो, तपाईँले चाहिँ पासमा गरेका चिजहरूले नै तपाईँलाई डराउने हो। र धेरैजसो व्यक्तिहरू चाहिँ केसँग डराउँछन् भन्दा आफू आफैसँग डराउँछन्।
राइट।
किनभने अरूलाई त सम्भवतः लुकाएका होलान्, अरूलाई त तिनीहरूले छुपाएका होलान्, अरूसँग त त्यो चिज नदेखाएका होलान्, तर उनीहरूको जुन एउटा चाहिँ भनौँ न एउटा जुन जुन यात्रा छ, राइट, कि ऊ यात्रामा चाहिँ कसैलाई पनि नमानेका, उनीहरूलाई मात्र थाहा भएका चिजहरूबाट तिनीहरू लुक्दै छिप्दै हिँड्दैदेखि लिएर हाइड गर्दै गरेका व्यक्तिहरू धेरै छन्।
ओके। ओके।
Now तपाईँको जब भूत सिद्धिको अवस्था हुन्छ त्यो बेलामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँको फिजिकल बडीबाट कुनै त्यस्तो हर्मोनलहरू रिलिज हुन्छन् जसले गर्दा चाहिँ तपाईँको अगाडिपट्टि आएका व्यक्तिहरूको चाहिँ तपाईँको जुन फ्रिक्वेन्सीलाई तपाईँले के गर्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ।
ओके। ओके।
भन्न खोजेको अर्थ तपाईँको भूत सिद्धि नभइकन नि यदि तपाईँले त्यो अवस्था चाहिँ प्राप्त गर्नुभयो भने, यदि तपाईँले आमाको साधना गर्दै हुनुहुन्थ्यो, आमाको साधना गर्दै बेलामा पनि त्यो हर्मोन रिलिज भयो भने पनि तपाईँले गर्न सक्नुहुने भयो।
ओके।
अब तपाईँले चाहिँ शिवजीको साधना गर्दै हुनुहुन्थ्यो, शिवजीको साधना गर्ने बेलामा नै त्यो चिज रिलिज भयो भने अब हजुरले चाहिँ के भन्नु, मलाई चाहिँ शिवजी सिद्धि हुनुभयो भन्नुभयो भनेको। So that is a part. भन्न खोजेको यसलाई चाहिँ कसरी मानौँ भन्दा पहाडको यात्रा गर्दै हुनुहुन्थ्यो, पहाडको यात्रा गर्दै जाने बेलामा तपाईँले बिचमा चाहिँ एउटा यस्तो रुम देख्नुभयो जुन रुमबाट के छ त अलग अलग टेलिस्कोप राखिएका छन्।
ओके.
के राखेका छन्? क्यामेरा राखेका छन्, Telescope राखेका छन्।
Telescope. Okay.
टेलिस्कोपले के गर्छ, टाढाबाट आउँदै गरेको मान्छेलाई तपाईँले दूरबिनले हेर्न सक्नुहुन्छ।
Okay.
भन्न खोजेको अब तपाईँको यात्रा यदि त्यही टेलिस्कोपमै भएको ठाउँ बस्ने हो कि त्यहाँबाट अगाडि जाने हो भने चाहिँ निर्धारण चाहिँ कसले गर्नेछ? तपाईँले गर्नुहुन्छ।
Right.
तपाईँले एकछिन रमाइलो गर्नुभयो, हेर्नुभयो, ओके ठिक छ। यदि तपाईँ त्यहीँ बस्नु भने चाहिँ ती नै टेलिस्कोपको युज गर्नु पर्यो।
Okay.
यदि तपाईँ अगाडि जाने हो भने ती टेलिस्कोपलाई पनि छोडेर हिँड्न सक्नु पर्यो। देख्न चाहिँ देख्न सकियो, हुनसक्छ कि त्यो टेलिस्कोपले देख्न सकेको ठाउँमा तपाईँले माइक्रोफोन पनि राखिदिनु भएको होला अथवा ड्रोन पनि यदि रहेछ भने चाहिँ त्यो ड्रोनको आवाज पनि अब हजुरलाई त्यो बेलामा चाहिँ सुन्न सक्ने अवस्था चाहिँ हुने भयो।
ओके, भूत र प्रेत फरक चिज हो, दुईटा च्याप्टरमा छ, भूत सिद्धि प्रेत सिद्धि। So what is the difference between this two?
It's a journey.
Okay.
एउटा आत्माको जुन जर्नी हुन्छ नि होइन, एउटा चाहिँ जर्नी चाहिँ त अब त्यो आत्माको लेभल अनुसारको जर्नी हुन्छ क्या।
Okay.
अब धेरैजसो एक्सट्रिम जुन एउटा तपाईँको भूतबाट अब अर्को लाइफमा लिने आत्माहरूको सङ्ख्या धेरै हुन्छ भने जसको एट्याचमेन्ट चाहिँ एकदम सिद्ध, I mean attachment धेरै भएर एकदमै भनौँ न एक घुमिफिरेका हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छ, पिचास भन्छौँ।
Okay.
र भूतले भन्दा दुःख चाहिँ हामीलाई केले चाहिँ बढी दिन्छ त? हजुरको पिचासले चाहिँ बढी दुःख दिन्छ, दुःख चाहिँ, बुझ्नुभयो नि।
पिशाचले। ओके।
त्यसलाई त्यही भएर भूतको लागि त के त्यो एउटा वायु नै हो, राइट? ओके, उसले चाहिँ आफूले चाहेर सकभरसम्म हजुरलाई दुःख दिन चाहँदैन भने पिचाससँग चाहिँ के त एट्याचमेन्ट बढी छ, उसले चाहिँ तपाईँलाई केही अवसरमा तपाईँले सानो चिज गर्दा पनि अब हजुरलाई चाहिँ पिचासको एट्याक चाहिँ बढी हुन्छ, बुझ्नुभयो नि।
ओके। ओके।
अब त्यही भएर अब पिचास चाहिँ अझ बढी भूतभन्दा पनि के चाहिँ हुन्छ त, हजुरको चाहिँ खतरनाक हुन्छ उनीहरूको लागि चाहिँ पिचास चाहिँ। अब भूत चाहिँ सम्पूर्ण देवी देवताहरूको अगाडि पछाडि पनि हिँड्ने हुन्छन् भने पिचासहरू चाहिँ तपाईँको वीर मसानहरूको अगाडि पछाडि चाहिँ उनीहरू चाहिँ हिँड्छन्। भनेको राम्रो शक्तिहरूको अगाडि चाहिँ तपाईँको भूत धेरै हिँड्छन् भने तपाईँको पिचासहरू चाहिँ तपाईँको त्यसलाई चाहिँ अब क्याटेगोरिकली रूपमा भन्दा चाहिँ हुन त शक्तिमा चाहिँ कुनै पनि शक्ति राम्रो अथवा नराम्रो भन्ने हुँदैन होइन।
ओके। ओके।
So there is nothing call good or bad. So everything हाम्रो चाहिँ एज अ योगी भइसकेपछि हामीले कसैलाई राम्रो अथवा नराम्रो भन्ने हुँदैन होइन। तर तिनीहरूको परिस्थिति अनुसार होइन तपाईँको चाहिँ पिचासले चाहिँ अझ के चाहिँ गर्छ त बढी दुःख दिन्छ। न पिचास सिद्धि भइसकेपछि मान्छेलाई डिफ्रेन्ट प्रकारका रोगहरू लाग्न सक्छन्, डिफ्रेन्ट प्रकारका तकलिफहरू हुन सक्छन्, उनीहरूको शरीरमा चाहिँ डिफ्रेन्ट प्रकारका चाहिँ तपाईँको डिजिजहरूको चाहिँ उत्पन्न बढी चाहिँ हुनसक्छ।
ओके।
बट त्यो किन भइरहेछ त भन्दा you get too attach for something र तपाईँ त्यो एट्याचमेन्टबाट बाहिर निस्कन सक्नुभएको छैन। जब तपाईँ त्यो एट्याचमेन्टबाट बाहिर निस्किनु भएको छैन, मान्नुहोस् मैले एउटा इक्जाम्पल दिएँ, हुनसक्छ कि तपाईँ कुनै व्यक्तिलाई एकदम मन पराउनुहुन्थ्यो, अब तपाईँले चाहिँ त्यो व्यक्तिलाई बिर्सनै सक्नु भएन, मरेर जानुभयो, हुनसक्छ तपाईँको आत्महत्या गर्नुभयो, तपाईँले चाहिँ अथवा चाहिँ एक्सिडेन्टमा बित्नुभयो र त्यो एट्याचमेन्ट गएन।
ओके।
एट्याचमेन्ट गयो भने चाहिँ यो लेभल is एउटा त भूत, जसले गर्दा सबै ल ठिकै छ त्यो एट्याचमेन्ट हुन्थ्यो भयो, अब चाहिँ म अर्को जुनीमा लिएर म आफ्नो जीवनलाई चेन्ज गर्न चाहन्छु भन्ने जुन अवस्था थियो त्यो अवस्थालाई चाहिँ हामी भूतको अवस्था भन्छौँ भने तपाईँको प्रेत अथवा चाहिँ अझ भनौँ न यो स्पेसली उस चाहिँ भनौँ न पिचास भनौँ न, पिचास भनेको चाहिँ नाउ म मरेर गए पनि म चाहन्छु भनेर उसको अघि पछि हिँड्न चाहने जुन शक्ति छ त्यसलाई हामी के भन्छ, पिचास भन्छौँ।
ओके। भूत भन्छ। ओके। ओके। राइट, मतलब आफ्नो चाहनाहरू फुलफिल नभएको अवस्था, डिजायरहरू, राइट।
फुलफिल नभएको, डिजायरहरू फुलफिल नभएको। अब त्यसो भए चाहिँ राम्रो चाहना भन्दा तपाईँको चाहिँ नर्मली सोसाइटीले जसलाई चाहिँ नराम्रो चाहना चाहिँ बढी हुन्छ, अथवा चाहिँ कुनै पनि प्रकारको एट्याचमेन्ट, एक्सट्रिम एट्याचमेन्ट छ।
ओके।
Extreme attachment it can be for anything.
Okay.
यदि तपाईँको चाहिँ एउटा घर छ, तपाईँको बच्चाहरू छन्, सानसाना बच्चाहरू छन् होइन, यदि ती बच्चाहरूको रेखदेख गर्ने कोही पनि छैन र तपाईँ बितेर जानुभयो भने तपाईँ चाहिँ धेरैजसो बा आमाहरू के पुच्छा भन्छ त, पिचास भन्छन्। सो that आफ्नो बच्चालाई प्रोटेक्सन गर्नको लागि पनि तिनीहरू पिचास बनेर आउने भयो।
Okay. ओके.
तर मान्नुहोस् तिनीहरू प्रोटेक्सन गर्न आए पनि दिक्कत चाहिँ कहाँ हुन्छ भने तिनीहरूको इन्टेन्सन त सही छ, इन्टेन्सन के छ, सही छ, they wanted to protect them.
ओके, सही छ।
But तपाईँलाई कोरोना लागेको छ, मेरो घरमा आउनुभयो भने तपाईँले मलाई गिफ्ट चाहिँ के चाहिँ दिनुहुन्छ त भनेको वरपर आयो भने तिनीहरूले बिस्तारै त्यो वातावरणलाई पनि के चाहिँ गर्छन् त, आफूमै बनाइदिन्छन् क्या।
कोरोनै दिने हो, राइट। Okay okay.
दिक्कत चाहिँ कहाँ हो त, त्यसमा हो।
Okay.
इन्टेन्सनमा चाहिँ तपाईँको प्रब्लम होइन।
Communication and relationship rituals, भूत प्रेतहरूसँग कम्युनिकेसन गर्ने रिचुअल्सहरूमा चाहिँ के हामीले जो पूजा गर्छौँ त्यही विधि हो कि स्पेसल उनीहरूलाई बोलाउने केही विधि हुन्छ कि के हुन्छ गुरु यसमा?
Now this is such a beautiful thing sir. मैले के भने भन्नु छ भन्दा नि, यो रिचुअल्स चाहिँ अलग अलग ठाउँमा जानुभयो भने रिचुअल्स अलग अलग हुन्छ कि भनेको त्यो तत्त्वलाई जान्नको लागि तपाईँले धुपै दिनुपर्छ, दीपै दिनुपर्छ, तपाईँले मन्त्रै गर्नुपर्छ, साधनै गर्नुपर्छ, आँखै बन्द गर्नुपर्छ भन्ने होइन।
ओके।
There are thousands of different ways. मान्नुहोस् मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ, हुनसक्छ कि बिल गेट्स हुन्, हुनसक्छ एलन मस्क हुन्, हुनसक्छ कि राइट ओके बेस I mean Bezos हुन्, राइट ओके। तिनीहरूले लक्ष्मीको मूर्ति नदेखेका पनि हुनसक्छन्, लक्ष्मीको मन्त्र नगरेका पनि हुनसक्छन्, लक्ष्मीको ध्यान नगरेका पनि हुनसक्छन्, लक्ष्मीको मन्दिरमा कहिले नआएका पनि हुनसक्छन्। तर they understand more Lakshmi than us.
Right,
हामीले भन्दा बढी बुझेका छन् नि लक्ष्मीलाई, हो कि भन्नुहोस् त।
एकदम।
भनेको तिनीहरूलाई लक्ष्मी तत्त्व बढी प्राप्त छ। भनेको त्यो लक्ष्मीलाई प्राप्त गर्नैको लागि अथवा लक्ष्मीको साधना गर्नको लागि चाहिँ तपाईँले चाहिँ भन्नुहोस् न, तपाईँको लक्ष्मीको मन्त्रै गर्नुपर्छ, लक्ष्मीलाई साध्नै पर्छ अथवा लक्ष्मीको आरती नै गर्नुपर्छ भन्ने चाहिँ के हो त, यो चाहिँ रङ कन्सेप्ट हो।
ओके।
त्यस्तै गरी that is same हो, चाहे भूत हुन्, प्रेत हुन्, पिचास हुन्, राइट ओके, या फिर राइट ओके तपाईँको साँखिनी डाकिनीहरू हुन्, understanding them is different.
okay.
जबसम्म हामीले तिनीहरूको सही अर्थलाई चाहिँ सम्झिँदैनौँ। त्यही भएर भन्नुहोस् न, कति धेरै मान्छेले चाहिँ कालीको साधना गर्नुहुन्छ, कालीको धूप गर्नुहुन्छ, आरती गर्नुहुन्छ, तर के उनीहरूले चाहिँ कालीलाई सही अर्थमा चाहिँ उसै गरेका छन् त, मानेका छन् त? अब कालीको जिब्रोमा के छ त? आगो छ। कालीको जिब्रोमा के त? रगत छ, आगो निक्लिन्छ। भनेको she will always love the truth.
Right.
Truth बाहेक कालीलाई अरू केही पनि चाहिँदैन। तर तपाईँ काली साधक चाहिँ भन्नुहुन्छ, तर तपाईँले फल्स फल्स भन्दै हुनुहुन्छ भने के तपाईँले कालीलाई चाहिँ जगाउँदै हुनुहुन्छ कि हुनुहुन्न त?
Right.
के साँच्चै रूपमा चाहिँ काली जाग्नुहुन्छ कि जाग्नुहुन्न भनेको।
Never.
तर मान्नुहोस् तपाईँले काली देख्नुभएको पनि छैन, कालीको नाम पनि सुन्नुभएको छैन, र पनि तपाईँले जहिले पनि ट्रुथ मात्र बोल्नुहुन्छ भने अब हजुरभित्र चाहिँ अटोमेटिक रूपमा कालीको शक्ति छ।
Okay.
Clear छ नि होइन?
Right.
त्यही भएर मैले चाहिँ यो यहाँ चाहिँ उनीहरूसित उसै गर्नको लागि, कम्युनिकेसन गर्नको लागि यति सजिलो टुल्सको रूपमा चाहिँ मैले हजुरको ध्यान साधनहरू अथवा चाहिँ मेडिटेसन दिएको छु। तपाईँले यी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई मन्त्र जप पनि पर्दैन, यन्त्र जपको पनि जरुरत पर्दैन, तर तपाईँले ती शक्तिहरूसित कम्युनिकेसन चाहिँ गर्न चाहिँ सक्नुहुन्छ।
हार्मफुल हुँदैन?
हार्मफुल हुँदैन, किनभने त्यो शक्ति त पहिलेबाट तपाईँसँग छ, हजुरभित्रै छ।
ओके okay. इनर प्रेत, इनर एनर्जी, राइट।
इनर प्रेत, जबसम्म इनर प्रेतलाई तपाईँले हटाउनुहुन्न, जबसम्म इनर भूतलाई तपाईँले हटाउनुहुन्न, जबसम्म मैले अघि नै के भने तपाईँको भूत कहाँ छ? तपाईँभित्र छ। र जबसम्म तपाईँले भित्र आफू भएको भित्रको भूतलाई हटाउनुहुन्न, तपाईँलाई के हुन्छ, एन्जाइटी, डिप्रेसनदेखि लिएर त्यस्ता प्रकारका धेरै समस्याहरू तपाईँलाई हुन्छ।
भित्रै छ, राइट। ओके।
तपाईँभित्र पनि के छ नि त भन्दा अझै पनि कति धेरै यस्ता चाहिँ ती फिलिङ्सहरू छ। बचपनमा एउटा चिज चाहिएको थियो तपाईँले पाउनु भएन, अझै पनि त्यो त डिजायरहरू हजुरभित्र छन्।
डिजायर छ, राइट।
जबसम्म तपाईँले ती डिजायरहरूलाई हटाउनुहुन्न, के साँच्चै तपाईँले चाहिँ प्रेत सिद्धि हुन्छ त?
राइट। ओके, एउटा इन्ट्रेस्टिङ टपिक छ, नेचर एन्ड क्यारेक्टरिस्टिक्स अफ प्रेत भन्ने। यो अलग अलग नेचरको प्रेत चाहिँ कस्तो, मतलब के साधनाको क्रममा फेला परेको एक्सपिरियन्सहरू, या कोही चाहिँ फन्नी प्रेत, कोही चाहिँ एकदम हुन्छ नि डिफिकल्ट टु ह्यान्डल भनेको जस्तो केही त्यस्तो?
अनि एब्सोल्युटली अब कस्तो हुन्छ भने मैले अघि नै भने तपाईँको चाहिँ जति धेरै एट्याचमेन्ट हुन्छ, जति धेरै डिजायर्स हुन्छ होइन, तिनीहरूका नेचरहरू पनि अलग अलग हुने भयो। अब यदि मान्नुहोस् मेरो नेचरसँग चाहिँ छ कि मलाई चाहिँ प्रकृतिमा चाहिँ एकदम रमाइलो लाग्छ यदि, राइट ओके, यदि कसैको नेचर छ कि अरूलाई होच्याएर चाहिँ बोल्ने हुनसक्छ नि त नेचर, अनि उसको केही चिजमा एट्याचमेन्ट भयो र त्यसले कसैलाई समात्यो भने त्यो समातेको बेलामा उसले अरूलाई पनि के गर्छ, होच्याएरै बोल्छ।
ओके। ओके।
यदि मान्नुहोस् राइट ओके म मरेर गएँ, राइट ओके, यदि मेरो आत्माले तपाईँलाई समात्यो भने तपाईँलाई के गर्नुहुन्छ, सबभन्दा पहिलो चाहिँ नेचरमा लिएर जान्छ।
ओके।
भनेको खोजेको एभ्री प्रेत who has the different type of attachment, who has the different type of desire, र त तिनीहरूको संस्कार अनुसार चाहिँ तिनीहरूको क्यारेक्टरिस्टिक्स के छ भने त अलग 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 हुने भयो। भन्नु खोजेको अर्थ तिनीहरूको लाइफ स्टाइल चाहिँ के थियो त, उनीहरूको जीवनमा उनीहरूको जुन सार के थियो त, उनीहरूको चाहिँ जीवनको सारांश चाहिँ के चाहिँ थियो त, त्यो सम्पूर्ण सारांश अनुसार चाहिँ के चाहिँ हुने भयो त प्रेतहरू अलग अलग हुने भयो।
ओके।
Now त्यही भएर गुरु चाहिने चाहिँ रिजन के भन्दा तपाईँको प्रकृति अनुसारको प्रेतलाई तपाईँले बोलाउनु पाउनुभयो कि पाउनु भएको छैन भनेको तपाईँको प्रकृतिभन्दा डिफ्रेन्ट प्रकारको चाहिँ तपाईँले प्रेत बोलाउनु भयो भने के हुन्छ, अब तपाईँलाई दिक्कत हुन्छ, अब हजुरलाई चाहिँ के हुन्छ, तपाईँको सपनामा डिस्टर्बेन्स आउँछ, अब तपाईँलाई के हुन्छ त रातमा निन्द्रा लाग्दैन, अब तपाईँको खाना बिग्रिन थाल्छ, अब तपाईँको मानसिक अवस्था बिग्रिन थाल्छ।
Okay. Right. Okay. Okay.
अनि त्यो अवस्थामा चाहिँ तपाईँ जुन गतिमा गइराख्नु भएको थियो त्यो गति तपाईँको रोकिन्छ।
Okay.
भन्न खोजेको अर्थ तपाईँले चाहिँ जानुपर्ने माथि थियो, त्यो प्रेतले तपाईँलाई हजुरको चाहिँ भनौँ प्रकृतिभन्दा अपोजिट भएको रिजनले गर्दा के चाहिँ गर्छ त उल्टा दिशामा तपाईँलाई लिएर आउँछ। And that's right okay. त्यही भएर तन्त्रमा यस प्रकारका साधनाहरू गर्ने बेला गुरुको आवश्यकता चाहिँ पर्छ। त्यही भएर यदि गुरु छन् भने राम्रो कुरा, गुरु छैनन् भने नि एटलिस्ट भगवान् शिवलाई चाहिँ साँची राखेर ल म आजबाट गुरु हुनुहुन्छ, हरेक चिजमा चाहिँ मैले तपाईँलाई नै साँची राखेको छु, तपाईँ नै मेरो सान्निध्य हुनुहुन्छ भनेर गर्नुभयो भने एटलिस्ट एक प्रकारको तपाईँलाई चाहिँ के चाहिँ हुन्छ त एक प्रकारको प्रोटेक्सन पनि हुने भयो, एक प्रकारको सुरक्षा पनि हुने भयो। अर्को चिज चाहिँ एटलिस्ट जब तपाईँ चाहिँ when you feel protected तपाईँको औरा चाहिँ के हुन्छ त स्ट्रङ हुन्छ।
अर्को मोस्ट एकदम हिजो आजको जल्दो बल्दो टपिक छ यक्षिणी साधनाको पछि धेरै लाग्नु भएको छ, हामीलाई पनि थुप्रै फोन आउँछ, कर्ण पिशाचिनी सिद्ध गर्नु पर्यो, यो धनदा सिद्ध गर्नु पर्यो गुरु, सो के छ पोसिबल छ यो कुराहरू?
पोसिबल पनि छ है, तर धेरै स्कुलिङ चाहिँ मेरै एकजना गुरु डाक्टर नारायण दत्त श्रीमालीको स्कुलिङबाट हजुरको कर्णपिचासिनी सिद्धिको बारेमा चाहिँ पपुल्यारिटी धेरै छ होइन।
ओके। राइट।
अनि
यस।
होइन ओके भन्नु मैले चाहिँ किन यसलाई भने भन्नुहुन्छ त भन्दा धेरै मान्छेले चाहिँ कर्णपिचासिनीको प्रसङ्ग अरू कुनै बुकमा पाउँदैन। That was the only one book जहाँ चाहिँ कर्णपिचासिनी सिद्धि भइसकेपछि उसले चाहिँ आफ्नै दिशा आफै मूत्र खाएर चाहिँ उनले साधना गरेर उसलाई चाहिँ कर्णपिचासिनीलाई चाहिँ एउटा पत्नीको रूपमा चाहिँ स्वीकार गरेर अरूलाई चाहिँ उसको अरू पत्नीलाई चाहिँ खतम गरिदिने अथवा चाहिँ उसले चाहिँ उसलाई छोड्यो भने चाहिँ मारिदिने भन्नेसम्मको चाहिँ के चाहिन्छ स्टोरीको अथवा स्कुलिङबाट आएका साधकहरू धेरै छन्।
प्राप्त गर्नु। ओके।
यो साधक भनेको के भने जसले आफैले प्र्याक्टिकली एक्सपिरियन्स नगरेका साधकहरूको कहानी हो, बुझ्नुभयो नि? कसले न हो मलाई एकचोटि भन्नुहोस्, Narayan Dutt Shrimali is from a Brahmin family,
Okay.
ब्राह्मण फ्यामिलीबाट, अनि he was a professor.
Okay.
के उहाँले चाहिँ मलमूत्र खानुभयो होला?
सम्भवै छैन।
Right, okay, so that is the first question. Now second thing, this is very important. जब तपाईँले काली सहस्रनाम गर्नुहुन्छ, दुर्गा सहस्रनाम गर्नुहुन्छ, भैरवी सहस्रनाम गर्नुहुन्छ, धुमावती सहस्रनाम गर्नुहुन्छ र तपाईँले मातङ्गी बगलामुखी सहस्रनाम गर्नुहुन्छ, त्यसमा एउटा नाम कमन आउँछ, that is called Karna Pishachini.
Okay.
अब त्यसो भए स्वयं तपाईँले कालीलाई चाहिँ आमाको रूपमा चाहिँ मान्नुभयो भने आमाको रूपमा प्रोटेक्सन आउने भयो, छोरीको रूपमा मान्नुभयो भने कर्णपिचासिनी छोरीको रूपमा पनि सिद्ध हुने भइन्, दिदीको रूपमा मान्नुभयो भने दिदीको रूपमा पनि आउने भइन्।
ओके।
तर केही पागल लोग केही चाहिँ हुन्छ नि जुन थोरै चाहिँ दिमाग खुस्केका मान्छेले के गर्छन् त उनीहरूलाई चाहिँ उनीहरूको व्यक्तित्व हेरौँ केही छैन र पनि उनीहरूलाई चाहिँ के चाहिन्छ, एकछिनी चाहिँ के चाहिन्छ, पत्नी चाहिन्छ, गर्लफ्रेन्ड चाहिन्छ भनेको तिनीहरूको चाहिँ फ्यान्टासी चाहिँ यति धेरै छ कि।
ओके।
तर मान्नुहोस् एउटा सामान्य मान्नुहोस् नेपालकै राम्रो एक्टर अथवा एक्ट्रेसले त हजुरलाई पत्याउँदैन भने एकछिनले त्यत्तिकै पत्याउँछ र भनेको के तपाईँभित्र त्यो चाहिँ एकछिनीलाई चाहिँ होइन भनौँ एउटा पत्नीको रूपमा प्राप्त गर्नको लागि, गर्लफ्रेन्डको रूपमा प्राप्त गर्नको लागि तपाईँको व्यक्तित्व के त, एबिलिटी पनि त चाहियो नि त।
राइट। पाउने। राइट, एबिलिटी पनि त चाहियो।
अर्को कुरा होइन, why should they leave that Yakshalok and come to you?
Right. अर्को डाइमेन्सनबाट कसैको श्रीमती बन्न यहाँ किन आउने?
अर्को डाइमेन्सनबाट यहाँ किन आउने? कि तपाईँसँग केही न केही त क्षमता त हुनु पऱ्यो नि त।
राइट।
एटलिस्ट जबसम्म हेर्नुहोस्, जति पनि व्यक्तिले सिद्धि प्राप्त गरेका छन्, अब this is very important, जति पनि व्यक्तिले सिद्धि प्राप्त गरेका छन् नि, they're always in the top of something it.
Right.
जबसम्म कुनै लेभलमा अलरेडी टप लेभलमा छन्, चाहे पैसाको रूपमा हो, चाहे फेमको रूपमा हो, चाहे नेमको रूपमा हो, चाहे जेसुकै एउटा फिल्डमा टपको लेभलमा पुगेको व्यक्तिले अगर अध्यात्ममा आएर गर्छ भने उसले चाहिँ बल्ल हासिल गर्छ।
राइट।
नत्र कुनै भिखारीले उसको काम हरेक ठाउँमा गएर भिख माग्ने मात्र हो, उसले चाहिँ त्यो चिजले एचिभै गर्न सक्दैन।
राइट।
किन एक्चुअली गर्ने? त्यसको माइन्डसेट छैन कि मैले चाहिँ टपसम्म पुग्नुपर्छ, मैले त्यसलाई हासिल गर्नु बाहेक मसँग अरू कुनै विकल्प छैन भनेर जब गर्न थाल्यो भने बल्ल ती प्रकारका चाहिँ शक्तिहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ, साधना गर्न सक्नुहुन्छ, तिनीहरूलाई सिद्धि हासिल गर्न सक्नुहुन्छ। तपाईँको दुई दुई मिनटमा चाहिँ तपाईँको मन परिवर्तन हुन्छ, तपाईँ दुई दुई मिनटमा चाहिँ तपाईँको इमोसन्स परिवर्तन हुन्छन् र चाहिँ कसैले केही भनिदियो भने हाँस्नुहुन्छ, कसैले केही भनिदियो भने रुनुहुन्छ, त्यसमा रियाक्सन गर्न चाहनुहुन्छ भने तपाईँको त्यो योगी तत्त्वै छैन भने त्यो तत्त्वसँग जोडिने होइन कि तिनीहरू तपाईँको शरीरसँग जोडिने होइन, तपाईँ तिनीहरू त्यो तत्त्वसँग जोडिने।
योगिनी र राइट।
तपाईँको के हुनु पर्यो त? पहिला त स्किल हुनु पर्यो, तपाईँसँग त्यो क्यालिबर हुनु पर्यो, तपाईँसँग त्यो क्वालिटिज हुनु पर्यो। तपाईँको यक्षको क्वालिटी छैन भने के एकछिन तपाईँसँग आउँछ नि त भनेको।
राइट।
र यक्षको क्वालिटी के हो? He is ready to fight with anything.
Okay.
I want to achieve one thing, right? Okay. यक्षहरू भनेको यक्षहरूका राजा को हुन्? कुबेर हुन्।
Kabir.
Kuber भनेको को हुन् त? हेर्नुहोस् त, तपाईँको देवताहरूका कोषाध्यक्ष हुन्।
Right.
अनि तपाईँसँग जेबमा चाहिँ फुटी कौडी छैन, अथवा तपाईँले चाहिँ त्यसलाई म्यानेज पनि गर्न सक्नुहुन्न, थोरै आयो भने चाहिँ रक्सीमा उडाइदिन्छ, थोरै आयो भने अरू केही चिजमा उडाइदिनुहुन्छ। तपाईँभित्र यक्षको एउटा क्वालिटी पनि छैन र चाहिँ एकछिनी चाहिँ हजुरसँग सिद्ध हुनुपर्ने।
राइट.
एकछिनी मात्र त ठिकै हो, मान्छेलाई चाहिँ अप्सरा सिद्ध गर्नु परेछ र क्वालिटी केही पनि छैन।
राइट.
अप्सरा चाहिँ त्यत्तिकै स्वर्गको त्यो सब वैभव छोडेर होइन, इन्द्रको चाहिँ सिंहासन छोडेर, तपाईँको सबै चिज छोडेर यिनीहरूसित चाहिँ यिनीहरू भिखारीसँग गर्न पनि भन्नुहोस् त, आउनु पनि सपना पनि कति ठुल्ठुला छन् कि।
वैभव छोडेर।
अनि साँच्चै अहिले सपना देख्न पाइयो होइन, त्यो नपाइने भनेको चाहिँ होइन, तर सपना देख्नको लागि तपाईँले त्यसमा काम त गर्नु पऱ्यो नि त।
Right. Very difficult. Right.
एउटा मान्नुहोस्, कुनै व्यक्तिको पछाडि तपाईँ लाग्नुहुन्छ भने तपाईँले 10 दिन 20 दिन 1 वर्ष लागेर पनि तपाईँतिर हेर्दा पनि हेरेन भने तपाईँको मन तोडिन्छ, तपाईँले फेरि अर्कोतिर जानुहुन्छ, फेरि मन तोडिन्छ, अर्कोतिर जानुहुन्छ। ती त नर्मल्ली स्त्रीभन्दा, नर्मल पुरुषभन्दा तिनी त कहीँ गुणा ज्यादा पावरफुल छन्, ज्यादा शक्तिशाली छन्। तपाईँको एकै दिनमा चाहिँ सिद्ध भइदिने भए त आज कसैले पनि बिहा गर्दैन।
राइट. सबैसँग अप्सरा, सबैसँग योगिनी, सबैसँग पिशाचिनी।
एब्सोल्युटली।
राइट।
Now second चिज, धनदा यक्षिनीको जहाँसम्म सवाल छ है, आजकल धेरै मान्छेलाई चाहिँ खेत चाहिँ चाहिएको छ, धनदा यक्षिनी चाहिएको छ। धनदा यक्षिनी चाहिँ जसले सिद्ध गरेको छ, के उसलाई चाहिँ कहिले धनको कमी हुन्छ र?
राइट।
अनि तिनीहरूले त्यो धनको कमी भयो युट्युबमा भिडियो हालेर मैले चाहिँ धनदा यक्षिनी गराउँछु भन्दै हिँड्न पनि जरुरत आउँथ्यो कि आउँदैन होला, होइन?
राइट।
भन्नुहोस् न, आफ्नै साधना।
आफ्नै साधनामा हुन्थे।
अनि त्यही भएर कृपा हुनु, तपाईँको माइन्डसेट चेन्ज हुनु चाहिँ एउटा कुरा हो भने त्यो रूपमा सिद्धि हासिल गरेका व्यक्तिहरू चाहिँ सम्भवतः एकदम दुर्लभ छन्।
राम्रो। ओके।
सिद्धि नहुने भन्ने चाहिँ होइन, तर त्यसको लागि तपाईँले कति वर्ष चाहिँ डेडिकेसनको साथ एउटै साधनामा आज धनदा बसेन भोलि कर्णपिचासिनी गर्नु, कर्णपिचासिनी बसेन रति गर्नुहुन्छ, रति बसेन त तपाईँले दुर्लभा गर्नुहुन्छ, दुर्लभा बसेन तपाईँले चाहिँ श्यामा गर्नुहुन्छ, श्यामा गर्नु बसेन हजुरले चाहिँ तिलोत्तमा गर्नुहुन्छ।
राइट।
भन्न खोजेको अर्थ एउटा गुरुले भन अर्को गुरु गर्छ, अर्को गुरुले भन अर्को गुरुमा गर्छ, एउटा होइन तपाईँको चाहिँ जुन एउटै ठाउँमा गहिराइमा गएको भए सम्भवतः तपाईँलाई प्राप्त हुन पनि सक्थ्यो।
राइट। योगिनीहरूको नि कुरा आउँछ, 64 yoginis and their powers यहाँ कुरा भएको छ।
हो।
योगिनीलाई हामीले नेपालमा चाहिँ स्पेसल्ली कुन रूपले पूजा गर्छौँ गुरु, अथवा के रूपले चिनिन्छ यिनीहरूलाई?
अब योगिनी भनेको चाहिँ देवी त देवी नै हुन्, तर कुन रूपमा देवी नै मानौँ भन्दा
हजुर। ओके।
अब it is call मातृकास भन्छु क्या म चाहिँ विशेष गरी तपाईँको देवीभित्र पनि एउटा लेभलमा पुगिसकेपछि र जसलाई चाहिँ नर्मली तपाईँको कुण्डलिनीभित्र रहेका शक्तिहरू, तपाईँको जस्तै कुण्डलिनीमा चाहिँ के हुन्छ त भन्दा हरेक अलग अलग चक्र हुन्छन्, अलग अलग चक्रमा चाहिँ अलग अलग पेटल्सहरू हुन्छन् र त्यो पेटलका शक्तिहरूको रूपमा चाहिँ के हुन्छ ती योगिनी हुन्छ र ती योगिनीहरूलाई जब अलग अलग चक्रमा बस्छन् तिनलाई फेरि हामी के भनिन्छ, डाकिनी भनिन्छ।
राइट।
भन्न खोजेको अर्थ जब ब्रह्माण्ड चाहिँ उत्पत्ति भयो, ब्रह्माण्ड उत्पन्न हुने बेलामा चाहिँ एउटा ओमकार नाद उत्पन्न भयो। ओमकार नादबाट चाहिँ जुन अरू शब्दहरू उत्पन्न भए त्यसलाई चाहिँ हामी के भन्छ, ती सम्पूर्ण शब्दहरू चाहिँ कतिवटा थिए त 52वटा थिए, जसलाई चाहिँ हामी 52 मातृका भन्छौँ।
राइट।
त्यो 52 मातृकाको जुन शक्तिहरूसँग अथवा चाहिँ तपाईँको मिलनबाट चाहिँ जति टोटली शक्ति क्रिएटेड भए that we call 64 yoginis. अब 64 योगिनीज भनेको तपाईँको 8वटा दिशामा तपाईँको 8वटा भैरवसँग 8-8वटा योगिनीहरू हुन्छन्।
ओके।
भनेको सबै गरेर चाहिँ टोटल सङ्ख्या चाहिँ कति भन्यो 64 हुने भयो।
64, राइट।
अब यो 64 भनेको चाहिँ यति मात्र होइन, तपाईँको 64 कला मानिएको छ र 64लाई एकदम इम्पोर्टेन्ट मानिएको छ। र किन पनि मानिएको छ त भन्नुहुन्छ भन्दा देवी काली, देवी महात्रिपुर सुन्दरी अथवा जति पनि 10 महाविद्या हुन्, नवदुर्गा हुन्, तिनीहरूको जब तपाईँहरू विस्तृत पूजा गर्नुहुन्छ, विस्तृत पूजा गर्ने बेला त्यो पूजाको चाहिँ टाइम भनेको कम्ती पनि 7-8 घन्टासम्म लाग्छ एक एक चिजलाई। भनेको तपाईँको देवी कालीसँग मिनिमम पनि 51देखि लिएर 64 गणेश, 64 योगिनी, 64 डाकिनी, 64 हाकिनी, 64 लाकिनी, 64 काकिनी, 64 याकिनीदेखि लिएर हरेक 64 64 रूपमा 64 यक्षस, 64 यक्षिनीज, 64 भैरवी, 64 होइन तपाईँको भैरव, 64 नरसिंह र 64 देवी र 64 काम, काम भनेको कामदेव, तिनीहरू चाहिँ कहाँ हुन्छन्?
ओके। राइट। ओके। राइट।
देवीको वरपर रहेका हुन्छ। So that is call whole family, so that is call whole city. र त्यो होल सिटीलाई चाहिँ हामी के गर्छौँ, या त श्रीयन्त्रको रूपमा या फिर कुनै यन्त्रको रूपमा हामीले त्यसको पूजा गर्छौँ। हामीले यन्त्र रूपमा हेर्ने बेला सामान्य रूपमा त यन्त्र मात्र देख्छौँ, त विशेष गरेर चाहिँ के हो त त्यो देवीको वासस्थान हो अथवा त्यो शक्तिको वासस्थान हो।
ओके।
त्यहाँ चाहिँ यी अहिले मैले भनेका सम्पूर्ण चिजहरू के छन् त त्योभित्र समाहित भएका छन्, त्योभित्र उनीहरू बसेका छन्।
ओके।
र त्यही बसाइ चाहिँ कहाँ छ? तपाईँको शरीरभित्र पनि छ।
राइट।
र तपाईँको एक एक अङ्गमा, एक एक प्रत्यङ्गमा शक्ति छ र पो हजुरले चाहिँ चलाउन सक्नुभएको छ। शक्ति छ र पो हजुर अझै पनि जीवित हुनुहुन्छ, शक्ति छ र पो, राइट ओके। तपाईँले हरेक चिजहरूको हजुरभित्र चाहिँ यो होइन तपाईँको सृष्टि स्थिति र चाहिँ जुन लय छ त्यो सम्पूर्ण चिज भइराखेको छ। यदि शक्ति हुन्थेन भने त हुन्न नि त।
कुण्डलिनी या चक्रको कुरा आइहाल्यो। हिजो आज 5,000मा चक्र जगाइदिन्छौँ, 15,000मा चक्र जगाइदिन्छौँ भन्ने थुप्रै ठाउँहरू भेटिन्छ। पोसिबल छ गुरु यति छिट्टै यति सस्तोमा?
अब त म पनि जानु पर्ला जस्तो है। अब हेर्नुहोस्, चक्रको चिजलाई चाहिँ थोरै एउटा डिपमा जाउँ।
ओके।
तपाईँको पहिलो चक्र भनेको रुट चक्र, के छ? मूलाधार चक्र।
राइट।
शक्ति कहाँ छ त? त्यो मूलाधार चक्रमा बसेको छ।
मूलाधारमा छ।
मूलाधार चक्रमा चारवटा पेटल छन् होइन, के छन् त? चारवटा पेटल छन्। त्यो चारवटा पेटलको मेन अर्थ भनेको के? धर्म, अर्थ, काम, मोक्ष हो। भनेको पहिलो चक्र तपाईँको पहिलो पेटल अथवा पहिलो चक्र जागृत हुँदा बित्तिकै पनि तपाईँलाई के हुन्छ त? धर्म, अर्थ, काम, मोक्ष तपाईँलाई प्राप्त हुन्छ। तपाईँको अध्यात्मको लागि अथवा यो शरीर लिएर आइसकेपछि तपाईँले प्राप्त गर्ने चार पुरुषार्थ चाहिँ तपाईँको मूलाधार चक्र चाहिँ जागृत गर्दा बित्तिकै तपाईँलाई प्राप्त हुन्छ।
ओके।
त्यसो भए जुन पनि व्यक्तिले अहिले चाहिँ 4000, 5000, 50,000मा चाहिँ तपाईँको कुण्डलिनी जागृत गरिरहेका छन्, के तिनीहरू धर्म, अर्थ, काम, मोक्ष उनीहरूले प्राप्त गरेका छन् त?
राइट।
पहिलो चिज। छैनन् भने दोस्रो चिज, यसलाई हेर्नुहोस्।
छैन।
पहिलो तत्त्व भनेको के हो त? पृथ्वी तत्त्व। मूलाधार चक्रको चाहिँ जुन तपाईँको ब्याकबोनको कहाँ हुन्छ त? बेस अफ the स्पाइनमा हुन्छ। तपाईँको सबभन्दा तल्लो स्थानमा, तपाईँको गुदद्वारभन्दा थोरै माथि। अब तपाईँको स्त्रीमा र पुरुषमा त्यसको एरिया चाहिँ थोरै डिफ्रेन्सेस हुन्छ, तर right okay, it is called पृथ्वी तत्त्व।
राइट।
त तपाईँको शरीरमा पृथ्वी तत्त्व कहाँ छ? हड्डी, हड्डी त हरेक ठाउँमा छ।
राइट।
भनेको त्यो हड्डीको स्विच चाहिँ कहाँ भयो त? त्यहाँ मात्र भयो। तर पृथ्वी तत्त्वको पुराको पुरा शरीरमा छ।
ओके।
तपाईँको पुराको पुरा शरीर नै के छ त? पृथ्वी तत्त्वमा आधारित छ। तपाईँको पृथ्वी तत्त्वले नै तपाईँको शरीरलाई चाहिँ के चाहिँ गरेको त?
ओके।
टिकाएको छ। नाउ पृथ्वी तत्त्वको सबैभन्दा ठुलो, सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक के हो? It will accept everyone, regardless of gender, regardless of human, regardless of culture, regardless of tradition, regardless of anything.
Okay. Right.
तपाईँ कालो हुनुहोस्, सेतो हुनुहोस्, गोरो हुनुहोस्, I mean सानो हुनुहोस्, ठुलो हुनुहोस्, तपाईँ राइट ओके, तपाईँ हिन्दू हुनुहोस्, मुस्लिम हुनुहोस्, तपाईँ इसाई हुनुहोस्, क्रिस्चियन हुनुहोस्, तपाईँको अफ्रिकन हुनुहोस्, त्यसले फरक पारेन। तपाईँ एनिमल हुनुहोस्, किरा फटिङ्ग्रा हुनुहोस्, केही पनि यसले फरक पारेन। Mother earth will accept everyone as they are. तपाईँ पापी हुनुहोस् या पुण्यात्मा हुनुहोस्, तपाईँ देवता हुनुहोस् या दानव हुनुहोस्, के तपाईँले कुनै त्यस्ता चाहिँ गुरुहरू देख्नुभएको छ जसले who can accept everyone as they are?
राइट. No.
यदि तपाईँले देख्नु भएको छैन भने तिनीहरूको के पृथ्वी तत्त्व जागेको छ र? पृथ्वी तत्त्व जागेको छैन भने के उसको चाहिँ कुण्डलिनी जागेको हुनसक्छ?
नेभर।
तर हाम्रा ऋषिमुनिहरू हेर्नुहोस्, नारद ऋषिमुनिले कति धेरै पापीहरूलाई, कति धेरै चाहिँ ती मर्डररहरूलाई पनि उनले के गरेका छन् त? तपाईँको दीक्षा दिएर तिनीहरूले बाटो परिवर्तन गराएका छन्।
दीक्षा दिएर। Right.
They accept them as they are. हो, तिमी अपराधी थियौ तर आजबाट तिमीले छोडेर म तिमीलाई एक्सेप्ट गर्छु, म तिमीलाई चेलो बनाउँछु, आऊ तिमीले जीवन परिवर्तन गर भनेको रत्नाकारबाट वाल्मीकि बनाउने को हुन् त?
राइट।
हो किन भन्नुहोस् त? भन्न खोजेको त त्यो क्षमता भएका व्यक्ति चाहिँ कति छन्? यदि त्यो क्षमता छैन, यदि तिनीहरूले धर्मको नाममा, तिनीहरूले चाहिँ जातको नाममा, जातिको नाममा अथवा चाहिँ पैसादेखि लिएर अरू चिजको नाममा भेदभाव गर्छन् तपाईँ भने तिनीहरूको मूलाधार चक्र पनि जागेको छैन। मूलाधारभित्र जागेको छैन भने त्योभित्र भएको कुण्डलिनी त जाग्ने कुरै आउँदैन।
राइट।
एउटा चिज, हजुर, दुईवटा चिज म यसलाई मात्र उसमा गरेँ।
एउटा ओके।
सेकेन्ड चिज भनेको चाहिँ के छ भन्नुहुन्छ भन्दा नि, तपाईँको आसन सिद्धि चाहिँ हुनुपर्छ। फेरि त्यो चिज भइसकेपछि नि आसन सिद्धि भएन भने चाहिँ तपाईँको मूलाधार, हजुरको मूलाधार चक्र पनि जागृत हुन सक्दैन।
ओके।
सर्प यहाँ हामी सुतेको छ, त्यो सर्प यहाँबाट नउठिकन यो तपाईँको आज्ञा चक्र चाहिँ ओपन हुने त कुरै आउँदैन क्या।
राइट।
हामीसँग 33 कोटी देवी देवता छन्। 33 कोटी देवी देवता मध्ये पनि मात्र शिवजी अथवा शक्ति अथवा तिनीहरूको मिलनबाट बनेका जति पनि देवी देवता उनीहरूको मात्र आज्ञा चक्र देखाइएको छ, अरू कुनै पनि देवी देवताको तेस्रो नेत्र देखाइएको छैन।
राइट।
भन्न खोजेको अर्थ के तिमी चाहिँ अलरेडी शिव अथवा पार्वती अथवा भनौँ न कि विष्णुको पनि नभएको आज्ञा चक्र, इन्द्रको पनि नभएको आज्ञा चक्र, तिम्रो चाहिँ सूर्यको पनि नभएको आज्ञा चक्र, के तिमी चाहिँ होइन ती ब्रह्मा विष्णु अथवा इन्द्र अथवा चाहिँ तिम्रो वरुण वायुभन्दा पनि के तिमी चाहिँ माथि पुगिसक्यौ र? यदि मेरो म तपाईँको गाउँमा कहिले पनि गएको छैन, मैले देखेको पनि छैन भने के मैले तपाईँको गाउँको विषयमा कसैलाई गाइड गर्न सक्छु?
Never.
मेरो स्वयं तेस्रो नेत्र खुलेको भए चाहिँ बल्ल मैले गाइड गर्न सक्थेँ, मैले जगाउन सक्थेँ, हेल्प गर्न सक्थेँ होला। मेरै आफ्नै जागेको छैन भने के मैले जगाउन सक्छु त?
Right.
भनेपछि यो के हो त? यो चाहिँ झुटको खेती हो। सेकेन्ड चिज। थर्ड चिज, दायाँ नेत्र सूर्यको हो, बायाँ नेत्र चन्द्रमाको, यो नेत्र के त अग्निको।
Right. अग्नि।
त्यसो भए maximum what is the temperature that normal human body can handle? 104 degree 5 degree हुने बेला तपाईँको कन्डिसन कस्तो हुन्छ न हो?
हालत खराब, हस्पिटलाइज।
यो ठाउँबाट अग्नि निस्कनको लागि तपाईँको शरीरको तापक्रम कति हुनु पर्यो? 580 को लगभग हुनु पर्यो।
ओके।
के how many people who can handle this?
Right.
Next important thing, तपाईँको तेस्रो नेत्र खोल्नु भनेको भूत भविष्य वर्तमान देख्नु हो। So how many people they know everything about that?
Right. आफ्नै हेर्थे होला।
अस्ति भर्खर आफ्नै हेर्थे होला होइन, उनीहरूलाई चाहिँ हस्पिटलमा गएर चाहिँ अपरेसन गरेर ठिक गर्न पर्थेन होला होइन।
राइट।
यत्रो अस्ति चाहिँ हवाईजहाज दुर्घटना भयो, नेपालमा यति सबै चिज भए उनीहरूले भन्थे होला।
राइट।
के यो क्षमता भएका मान्छे छन् त?
No.
यदि छैनन् भने, तेस्रो नेत्र खुलेको छैन, त्यो प्रकारको क्वालिटी छैन भने जोसुकै हुन् त्यो केवल व्यापार हो, त्यो केवल ठगीधन्दा हो।
Okay.
र एन्ड हामी चाहिँ किन गर्छौँ त? ठगिन्छौँ। किन ठगिन्छौँ?
Right.
हामीले रिसर्च गर्दैनौँ। अब रिसर्च नगरेर चाहिँ तपाईँ होइन पैसा तिरेर चाहिँ होइन तपाईँको प्लासिबो इफेक्ट क्रिएट गर्न चाहनुहुन्छ, ट्रान्स क्रिएट गर्न चाहनुहुन्छ भने त जबसम्म पैसा फ्याँक्नुहुन्न तबसम्म तपाईँलाई के भन्छ नि, लातको भूत चाहिँ बातले मान्दैन भने जस्तै जबसम्म पैसा फ्याँकेर आउनुहुन्न तपाईँले सिक्नुहुन्न।
बात राइट। राइट।
भनेको त्यसलाई चाहिँ तपाईँ कुण्डलिनी जागृत भन्दा पनि मैले सिक्नको लागि चाहिँ पैसा खर्च गरेँ है भनेर चाहिँ सम्झिँदा चाहिँ राम्रो हुन्छ कि त।
ओके, यही च्याप्टर 13मै एउटा केस छ, case studies of cremation ground Kundalini awakening. यसको चाहिँ अलिकति हल्का जानकारी, शमशानमै चाहिँ कुण्डलिनीको प्र्याक्टिस किन गर्नुपर्ने?
शमशानमा गर्दा तपाईँलाई अब सजिलो पर्छ, तपाईँलाई छिटो हुन्छ।
हजुर। ओके।
छिटो किन हुन्छ त भन्दा शमशानमा गइसकेपछि तपाईँको सेन्सिटिभिटी चाहिँ एकदम हाई बनेको हुन्छ क्या।
ओके।
तपाईँ बाहिरका चिजहरूबाट भन्दा पनि तपाईँ भित्री चिजबाट चाहिँ तपाईँले एक्टिभ हुनुभएको हुन्छ एउटा त। सेकेन्ड चिज, तपाईँ कहाँ बसेर गर्दै हुनुहुन्छ त भन्दा शमशानमा भनेको त्यो दरवाजाको बिचमा बसेर गर्दै हुनुहुन्छ,
राइट, जहाँनिर दुईटा पोर्टलहरू।
पोर्टलहरू ओपन भइराखेका छन्। भनेको त्यो बिचमा जाँदा जानी आउने जुन शक्ति छ त्यो शक्तिको सङ्ख्या चाहिँ धेरै हुने भयो। जब जानी आउने शक्ति चाहिँ धेरै हुन्छ भने तपाईँलाई निकाल्न पनि सजिलो पर्ने भयो, तपाईँलाई चाहिँ रिलिज गर्न पनि सजिलो हुने भयो। र त्यो बेलामा तपाईँको एक्सपिरियन्स चाहिँ के हुने भयो त?
ओके।
छिटो हुने भयो। र तपाईँ जति सेन्सिटिभ हुनुहुन्छ त्यति छिटो हुन्छ तपाईँलाई।
ओके।
अब अब भन्न खोजेको अर्थ मान्नुहोस्, तपाईँको शमशानमा गएर चाहिँ तपाईँले अग्निलाई चाहिँ माथि बढाउनु पर्यो, तपाईँलाई एकदम छिटो हुन्छ।
ओके।
किनभने जबसम्म हामीले आफ्नो पञ्चमहाभूतलाई राम्रो तरिकाले बुझ्दैनौँ अथवा त्यो शक्तिलाई जागृत गर्दैनौँ तबसम्म जागृत हुन सक्दैन। बट now तपाईँको जुन ठाउँमा अग्नि जलिराखेको छ, जुन ठाउँमा चाहिँ ती तत्त्वहरूलाई हामीले जगाइराखेका छौँ, जब त्यही ठाउँमा जब तपाईँले थोरै होइन तपाईँको 10 मिनट 15 मिनट या फेरि त तपाईँको दिमागलाई स्ट्राइक गर्ने भयो and it will start rising.
Okay.
तर यो हुँदा हुँदै पनि कुण्डलिनी यात्रा होस् अथवा कुनै पनि यात्रा गुरुको मार्गदर्शन बिना गर्नुभयो भने हुनसक्छ कि तपाईँले त्यसलाई फाइदा भन्दा चाहिँ हानि पनि गर्न सक्छ। किनभने तपाईँले जबसम्म यो शक्तिलाई ह्यान्डल गर्ने कसरी भनेर सिक्नु भएन भने so it might be difficult for you.
Right. Okay. Chapter 17, using Siddhi for healing others. What is the Siddhi? सिद्धि के कुराको सिद्धि अनि अर्कालाई हिल गर्ने प्रोसेस चाहिँ?
अब सिद्धि भन्नाले एउटा सजिलो सिद्धि चाहिँ तपाईँले पनि आफैले पनि घरमा पनि प्राप्त गर्न सक्ने सिद्धि भनेको चाहिँ तपाईँले सुषुम्ना नाडी चाहिँ जगाउन सक्ने सिद्धि।
हजुर। ओके, कसरी?
पहिला पहिला सम्भव देख्नुभयो जति पनि ऋषिमुनि थिए तिनीहरूले हातमा के लिएर हिँड्थे? दण्ड लिएर हिँड्थे होइन।
राइट, दण्ड।
त्यो दण्डले के गर्थ्यो, तपाईँले राइटमा हान्नुभयो भने चाहिँ तपाईँको राइट बन्द हुन्थ्यो, लेफ्टमा राख्नुभयो भने तपाईँको लेफ्ट बन्द हुन्थ्यो।
ओके, दण्डको चाहिँ मिनिङ मलाई थाहा थिएन।
होइन बुझ्नुभयो नि।
ओके ओके।
भन्न खोजेको अर्थ के हो भन्दा तपाईँको राइट भनेको सूर्य, लेफ्ट भनेको तपाईँको चन्द्रमा, र तपाईँको चाहिँ सूर्य नाडी र चाहिँ हजुरको चन्द्र नाडी अथवा चाहिँ इडा अथवा पिङ्गला।
चन्द्रमा।
जब त्यो दुइटै नाडीलाई एकैचोटि चलाउन सुरु गर्नुहुन्छ बल्ल तपाईँको सुषुम्ना जागृत भएको हुन्छ। र त्यो सुषुम्ना जागृत भएको अवस्थामा चाहिँ तपाईँले सूक्ष्मतालाई चाहिँ अझ बढी फिल गर्न सक्नुहुन्छ, एक्सपिरियन्स गर्न सक्नुहुन्छ।
ओके।
र यो सूक्ष्मता जागृत भएको त हजुरको सूक्ष्मता भन्न गएछु मैले, so it is called सुषुम्ना। र जब तपाईँको सुषुम्ना जागृत भएको हुन्छ त्यो बेलामा तपाईँलाई लक्ष्मी सिद्धि अथवा चाहिँ भनौँ न के अरे तपाईँको वाग्देवी सिद्धि प्राप्त हुन्छ।
सुषुम्ना, राइट। ओके।
वाग्देवी भनेको तपाईँको बोलेको पुग्ने, तपाईँले सोचेको पुग्ने, अथवा तपाईँले कुनै पनि चिजलाई मेनिफेस्ट गरेको पुग्ने।
राइट, ऋषिमुनिहरूको श्राप आशीर्वाद।
र आशीर्वाद भनेको त्यो सुषुम्ना जागेको बेलामा मात्र उनीहरूले चाहिँ दिन सक्ने सिद्धि हो।
राइट। राइट।
अब भन्नुहोस्, तपाईँले सुषुम्ना जागृत गरेर यदि कसैलाई हिलिङ गर्नुहुन्छ भने तपाईँले बोलेको भरमा हुनसक्छ कि तिनीहरूलाई त्यो हिलिङ फिल हुन्छ। किनभने तपाईँको राइट पनि छ, तपाईँसँग अग्नि तत्त्व पनि छ, तपाईँको चन्द्रमाको तत्त्व पनि छ, र तपाईँसँग अग्निको तत्त्व पनि छ।
Okay.
र तपाईँले यो तिनै चिजलाई उनीहरूको शरीरमा तपाईँले ब्यालेन्स गरिदिनु भयो भने अब हिलिङ चाहिँ के चाहिँ हुनु त छिटो हुने भयो।
ओके.
भनेको तपाईँको मस्कुलिन एनर्जी, फेमिनाइन एनर्जी त अर्ध नारेश्वरको जुन एनर्जी छ यिनीहरू एकैचोटि चाहिँ तपाईँले चाहिँ कसैमाथि ट्रान्सफर्म गर्नुहुन्छ भने तपाईँलाई हिलिङ हुने प्रोसेस चाहिँ के हो त छिटो हुन्छ।
Feminine energy.
Now यो चिजमा चाहिँ फेरि एउटा अवस्था चाहिँ के हुन्छ भने यो भेरी सेन्सिटिभ हुनुहुन्छ।
Okay.
अब जब सेन्सिटिभ हुनुहुन्छ you should be always in a silence place. नत्र यदि कसैले तपाईँलाई गलत कमान्ड दिए, गलत चिज हालिदिए भने तपाईँको त्यो ढोका खोलिराखेको बेलामा गलत चिज भित्र आउनु पनि सक्छ फेरि।
Okay okay.
And that's why right okay, तपाईँको साधना सकभरसम्म लुकाएर गर्नु पनि, साधना सकभरसम्म त तपाईँ छुपाएर गर्नु पनि, अथवा चाहिँ जहाँ पाए त्यही चाहिँ गएर चाहिँ धेरै कुराहरू नबोल्ने, किनभने तपाईँको दरवाजा बन्द गरेर बसेको अवस्थामा बाहिरबाट आउँदैन, तर तपाईँको दरवाजा खुल्ला छ भने के हुनसक्छ, तपाईँको त्यो दरवाजाभित्र प्रवेश गर्न सक्छ।
Okay. Anyone can enter, right.
And कहिलेकाहीँ चाहिँ त्यही भएर सिद्धि हुँदाहुँदै पनि धेरै मान्छेलाई दिक्कत हुन्छ, किन दरवाजा खोलेर सिद्धिको युज गरिराखेका हुन्छन्, जस्तो पनि आउन सक्ने भयो।
Okay. जस्तो पनि आउन सक्छ। राइट। गुरु, कस्तो केस आउँछ हिलिङको लागि चाहिँ?
हिलिङको लागि 100जनाको केस आयो भने 70% चाहिँ साइकोलोजिकल केस हुन्छ।
ओके। ओके।
एन्ड तिनीहरूलाई चाहिँ के हुन्छ त प्लासिबो इफेक्टको केस हुन्छ। लाइफमा केही एचिभमेन्ट गर्न सकेका हुँदैनन्।
ओके।
अनि तपाईँको सक्सेसफुल मान्छेको केसहरू कम आउँछ, तपाईँको अनसक्सेसफुल मान्छेको केसहरू फलानाले दुःख दियो, ढिस्कानाले दुःख दियो, मैले लाइफमा केही पनि गर्न सकिनँ, त मेरो कारण मैले गर्न सकिनँ होइन, अर्काको कारण चाहिँ मैले गर्न सकिनँ भन्ने केसेस आउँछ।
राइट।
हेर्नुहोस्,
राइट, त्यो पुरै साइकोलोजिकल टाइपको।
70% केसेस 70% भनेको लाइफमा एचिभमेन्ट गर्न सकेका मान्छेको सोच्ने तरिका र लाइफमा एचिभमेन्ट गर्न नसकेको मान्छेको सोच्ने तरिका अलग हुन्छ।
70%, right. Right.
भन्न खोजेको अर्थ मान्नुहोस्, आउट अफ 100 70% राइट उनीहरूलाई चाहिँ तपाईँको हिलिङको जरुरत होइन, तिनीहरूलाई साइकोलोजीको मात्र जरुरत, तिनीहरूलाई काउन्सिलिङको जरुरत। तपाईँले एकछिन सुनिदिनु भयो, राम्रो तरिकाले हो भनिदिनु भयो भने तिनीहरू ठिक हुन्छन्।
Okay.
Bus they wanted to vomit, they wanted to right feel sorry, ओहो बिचरा तपाईँको, बस उनीहरू त्यही बिचरा सुन्न आउँछ नि धेरै जसो चाहिँ।
Right. Okay. Apart त्यो 70देखि अरू 30% चाहिँ?
Oh now so that is a cases where real black magic, real jealousies, real other type of energies affect उनीहरूको लाइफमा भएको हुन्छ।
ओके।
बल्ल त्यो 30% केस भनेको बल्ल जेन्युन केस हो। जेन्युन त त्यो पनि हो, किनभने तिनीहरूको चाहिँ त्यो प्लासिबो इफेक्टले गर्दा तिनीहरूको त्यो हर्मोनल चेन्जेसदेखि लिएर हरेक चिज चाहिँ उनीहरूले देखिरहेको, उनीहरूलाई त्यो हेलुजिनेसनदेखि लिएर सबै चिज भएको हुन्छ। तर तिनीहरू स्वयं चाहिँ तपाईँको मानसिक अथवा मेन्टली विक छ भने चाहिँ तिनीहरूले कहिले पनि आफूले नसोच्न चाहन्छन्। But they only wanted one thing, तिनीहरूको जीवनको एउटा फन्डा क्लियर हुन्छ, म सक्सेस भएको छैन अरूको कारणले, म माथि पुगेको छैन अरूको कारणले, मैले राम्रो पाएको छैन अर्काको कारणले, मैले चाहिँ जीवनमा केही गर्न सकिनँ अर्काको कारणले।
Okay. Right.
भनेको यो प्याटर्न देख्नुभयो भने चाहिँ अब तपाईँले बुझ्नु पऱ्यो कि केही चाहिँ गडबड छ है।
Okay.
अर्को केस भनेको तपाईँ मेहनत गर्दा गर्दै पनि, सबै चिज गर्दा गर्दै नै होइन, तपाईँले 100% दिँदा दिँदै पनि होइन, तपाईँले आफ्नो तर्फबाट एकदमै कर्म गर्दा गर्दै पनि तपाईँले फल पाउनु भएको छैन भने now it can be the chances.
Okay.
But त्यो सबै कुरा होइन तपाईँको हुन्छै भन्ने त होइन, तर it can be the chances भनेको नाउ त्यो सबै चिज हुँदाहुँदै रोकेको छ भने now let us start heal this होइन। तपाईँ सकभरसम्म चाहिँ पहिला आफैले गर्नुहोस्, यो साधना अलिअलि चाहिँ साधना तपाईँले आफैले गर्नुहोस्, आफैले मन्त्र प्र्याक्टिस गर्नुहोस्। त्यो मन्त्र प्र्याक्टिस गर्ने बेलामा तपाईँलाई केही सङ्केत मिल्यो भने now this is with the energy.
Okay. Okay.
तपाईँलाई केही एफेक्ट पनि भन, 7 दिन 15 दिन 20 दिन गर्दा पनि तपाईँलाई केही पनि चेन्जेस भन, थोरै पनि इम्प्रुभमेन्ट भन, थोरै पनि लाइफमा एक्सपिरियन्स भन भने now that is not again with the energies. अब तपाईँ हस्पिटल जानुहोस्
Okay. Right.
भनेको भन्न खोजेको अर्थ एनर्जीले हो अथवा कुनै चिजले एफेक्टले हो भने केही न केही तपाईँको 20को 19 त हुनु पऱ्यो नि, कि चाहिँ 20को 21 त हुनु पऱ्यो नि त, हल्लिन त पऱ्यो नि त।
Right.
त्यो हल्लेको पनि छैन भने that is not because of the energies.
Okay.
हुनसक्छ उसको बिलिफ होला, हुनसक्छ उसको प्लासिबो होला, हुनसक्छ अरू कुनै चिज होला, हुनसक्छ उसको चाहिँ फिजिकल बडीमै चाहिँ केही चिजको कमी होला अथवा चाहिँ धेरै होला। बट हामीले चाहिँ के गर्छौँ त्यो केसमा सबैभन्दा इम्पोर्टेन्ट, अब नेपालमा दिक्कतसँग भन्नुपर्छ, नेपालमा चाहिँ धेरै मान्छे मलाई यस्तो देवी आउँछ, मैले सबै कुराको हिल गर्न सक्छु, डक्टरको जरुरी नै त पर्दैन भन्छ। अनि त्यही रिजनले गर्दा हरेक साल चाहिँ धेरै मान्छेको मृत्यु हुन्छ।
Right.
त we are not a doctor. अब हेर्नुहोस् म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, सम्भवतः तपाईँले सुन्नै पर्ने र सबैजनाले सुन्नै पर्ने, बुझ्नै पर्ने। जब रामायणको युद्ध हुँदै थियो, राम र रावणको युद्ध हुँदै थियो, मेघनाथको नागपासले लक्ष्मणजी बेहोस हुनुभयो।
Lakshmi. Right.
जब लक्ष्मणजी बेहोस हुनुभयो, रामका वैद्यले के भने, भोलि बिहानको सूर्योदयभित्र मैले अमृत अथवा चाहिँ त्यो भनौँ न सञ्जीवनी बुटी पाइनँ भने म लक्ष्मणलाई बचाउन सक्दिनँ।
Sanjeevani. Right.
के रामको त्यो सेनामा चाहिँ उसहरू चाहिँ थिएनन् र तान्त्रिक थिएन, सबै 101 तान्त्रिक थिए नि, 101 साधना गरेका मान्छे थिए नि।
Right.
तर उसले वैद्यले के भन्यो, त्यो दबाई बिना चाहिँ म उसलाई बचाउन सक्दिनँ।
Right.
भन्न खोजेको अर्थ what does it means? स्वयं राम भगवान विष्णुको अवतार हुँदाहुँदै पनि उहाँलाई पनि लक्ष्मणलाई बचाउन के को जरुरत पर्यो त?
Vaidya medicine.
वैद्यको मेडिसिनको जरुरत पर्यो। भनेपछि के हामी चाहिँ कहिलेबाट चाहिँ डक्टरलाई कम्प्लिटली चाहिँ रिप्लेस गर्न चाहिँ सक्ने भयो भन्नुहोस् त? आज डक्टर हुन्थेन भने के हजुरको होइन चाहे जुनसुकै विद्या होस्, तर धेरै धामी झाँक्रीहरू धेरै माताहरूको चाहिँ क्यान्सर लाएर किन मर्थे त होइन?
Right.
We are here to support them, we are not here to replace them. हाम्रो काम चाहिँ डक्टरलाई रिप्लेस गर्ने होइन।
Right.
We should be very thankful होइन, we should be very thankful कि हाम्रो देशमा डक्टर छन्, हामीको वरपर डक्टर छन् र धेरै मान्छेको ज्यान बचेको छ।
Okay.
र पहिला पहिला चाहिँ धामी झाँक्री पनि के भन्थ्यो, गाउँका डक्टर मानिन्थ्यो।
Right.
तर Psychological मात्र होइन, because they know about the medicines, they know about the herbs, they know about the psychology, they know about different things.
Psychological treatment. Right.
तर दिक्कत के भयो त भन्दा बाबुबाजेले गरिआएको काम उनीहरूले आफूले थप अध्ययन कहिले पनि गरेनन् र त्यो विद्या के गर्दा घट्दै घट्दै गयो, बढ्दै बढ्दै गएको भए चाहिँ त्यसको सान्दर्भिकता अझ बढेर जान्थ्यो।
Right. घट्दै घट्दै गयो।
तर के गरे त तिनीहरूले पछि गएर अध्ययन गर्न चाहेनन्, मेहनत गर्न चाहेन।
Right.
है बाबुबाजेले यति शक्ति आउँछ उफ्रिन्छ अनि एकछिन ठिक गर्छ, तर तपाईँको शरीर थोरै ठिक भइन्जेल पो उफ्रिनु होला कि बिहानबाट बेलुकासम्म चाहिँ तपाईँले उफ्रेरै चाहिँ सबै मान्छेलाई ठिक गर्न सक्नुहुन्छ त?
Right.
तपाईँसँग केही न केही चिज त हुनु पऱ्यो नि त, जसले गर्दा चाहिँ ती मान्छेलाई चाहिँ ल यो भूत प्रेतदेखि लिएर यस्ता शक्तिले बिगारेको हो कि अथवा उसको फिजिकल बडीको प्रब्लम हो कि अथवा चाहिँ उसलाई डक्टरी प्रब्लम हो। यदि तपाईँले साँचो अर्थमा यदि डक्टरको प्रब्लम भएर हस्पिटल पठाइदिनु भयो भने त्यो व्यक्तिले तपाईँलाई सधैँभरि सम्मान गर्छ कि गर्दैन?
Right.
त्यो ठाउँमा गएर पनि उसले के भने मलाई चाहिँ यो प्रब्लम हामीहरूको प्रब्लम पनि हामीले हेर्ने प्रब्लम पनि यसलाई चाहिँ तपाईँको डक्टरले मात्र हिल गर्न सक्छ भनेर भनिदिएको भए हाम्रो पेसाको अथवा जति पनि माताहरू छन् अथवा चाहिँ धामी झाँक्रीहरू छन् उनीहरूलाई मान्छेले सम्मान गर्थे कि गर्थेनन्?
Right.
हिलरलाई सम्मान गर्थ्यो नि त। तर अहिले त हेर्नुहोस् त, केही व्यक्तिले ए I can do everything भनेको मनै भगवान् विषय अहम ब्रह्मास्मि, तर अहम ब्रह्मास्मिवाला गुण पनि त हुनु पऱ्यो नि त के चाहिँ हुनुको लागि त।
Okay. Okay. Okay, almost लास्टमा छौँ गुरुजी। एउटा मेरो क्वेसन यहाँ पनि छ, छन चाहिँ हजुरकै मुखबाट सुन्न चाहेँ। The ultimate goal of tantric practice. थुप्रै साथीहरू भाइहरू या थुप्रै हुनुहुन्छ जो साधना गर्न चाहनुहुन्छ। अथवा मैले के भन्छु भने साधना गर्नु अघि तिम्रो साध्य त क्लियर गर होइन, साधना के का लागि गर्ने, सो त्यही कुरा यहाँ छ। सो अल्टिमेट गोल तन्त्रको प्र्याक्टिसको अथवा चाहिँ यो तान्त्रिक विधिको के हो?
अब अल्टिमेट गोल भनेर चाहिँ अब मैले सबैजनाको अल्टिमेट गोल यो हुन्छ ऊ नै हुन्छ भनेर भन्न चाहिँ मिलेन।
Right.
What I can say what is my ultimate goal.
Right.
मैले चाहिँ आफ्नो बारेमा चाहिँ बोल्न सक्ने भए, मैले अर्काको बारेमा मैले तपाईँको लागि अथवा उहाँको लागि चाहिँ मैले बोल्न सक्ने भए, मेरो लागि for me is ultimate goal is to find Kali everywhere.
Okay. Okay.
मेरो लागि चाहिँ आमा काली नै सब चिज हुनुहुन्छ, सबै थोक हुनुहुन्छ। मैले बस आँखा बन्द गर्ने बेलामा नि उहाँलाई देख्न पाऊँ, तपाईँ आँखा बन्द गर्ने बेला उहाँको नाम सुन्न पाऊँ, आँखा बन्द गर्ने बेला उहाँलाई फिल गर्न पाऊँ, हरेक चिजमा चाहिँ म केवल कालीमय भएर बाँच्न पाऊँ। So that is my ultimate goal.
Okay.
तर धेरै मान्छेले चाहिँ त्यो अवस्थामा पुग्न सजिलो छैन, किनभने हरेक ठाउँमा हरेक चिजमा एक एक चिजमा तपाईँले भगवानको दर्शन प्राप्त गर्नु भनेको चाहिँ अब तपाईँ स्वयं भगवान बन्ने चाहिँ क्रियामा हुनुहुन्छ।
Okay. लाइनमा। ओके।
भनेको कालीको साधना काली बनेर मात्र कालीको साधना हुनसक्छ, तपाईँको शिव बनेर मात्र शिवको साधना हुनसक्छ, विष्णु बनेर मात्र तपाईँको विष्णुको साधना हुनसक्छ। मेरो कर्म अर्कै छ अथवा चाहिँ म अर्कै नेचरको छु र के मैले साँच्चैको उसको चाहिँ साधना गर्न सक्छु त? And the answer is no. But again right, okay, तन्त्रको प्रोसेसमा जब तपाईँले शक्तिको साधना गर्नुहुन्छ, शक्तिको साधना गरिसकेपछि जब शिव र शक्तिको मेल हुन्छ त्यो बेलामा तपाईँको सहस्रारबाट जुन अमृत झर्छ त्यो अमृत कहाँ आएर निस्किन्छ त, कहाँ आएर चाहिँ एकीकृत हुन्छ त?
ओके।
तपाईँको नाभिमा आएर एकीकृत हुन्छ।
ओके।
र जब तपाईँ त्यो नाभिमा त्यो अमृत झर्छ, त्यो झर्ने प्रोसेसमा जुन आवाज निस्किन्छ त्यसलाई हामी नाद ब्रह्म भन्छौँ।
Right.
र जब त्यो नाद ब्रह्म हामीलाई फिल हुन्छ, जब त्यो अमृत झर्दै गर्छ त्यो बेलाको जुन अनुभूति छ, it is like you forget everything, it is like the bliss, right, okay, जसलाई हामी आनन्दमय भन्छौँ, जसलाई चाहिँ हामी परमानन्द भन्छौँ, जसलाई हामी सच्चिदानन्द भन्छौँ।
Okay.
Now there is no difference between you and the universe, there is no difference between you and this, right, okay, Shakti, there is no difference between you and Shiva.
Okay.
अब तपाईँ के हुनु त? एक हुनु छ। तपाईँ के हुनु छ त? एक हुनु छ। You become one with that consciousness.
Right.
र सम्भवतः त्यो नै तन्त्रको एउटा चाहिँ परम अवस्था हो।
Okay.
तर just like the bell of fire, त्यहाँ एउटा जीवन खत्तम भयो, त्यहाँबाट एउटा नयाँ सुरुवात हो।
Right. Thank you so much Guruji, यहाँ समयको लागि धेरै धन्यवाद। यो बुक के केमा उपलब्ध छ अलिकति, लाइक अमेजन अथवा कसरी प्राप्त गर्ने, कसरी चाहने जो यो?
अब यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले एमाजोनमा, फ्लिपकार्टमादेखि लिएर वर्ल्ड वाइड तपाईँले जहाँ पनि प्राप्त गर्न सक्नुहुन्छ।
Okay. Okay.
You can order it.
Okay.
But if you are in Nepal, त नेपालमा एमाजोन र फ्लिपकार्टहरू चाहिँ त्यति धेरै तपाईँले अर्डर गर्न नमिल्ने भएको रिजनले गर्दा तपाईँले you can, right, okay, search this book.
Okay.
I will be making a little as a landing page.
Okay.
Bell of फायरको नै एउटा चाहिँ तपाईँको belloffire.com भनेर हान्नुभयो भने अबको 4 दिन 5 दिनमा चाहिँ तपाईँले हान्नुभयो भने चाहिँ you can order this online from Nepal.
Okay.
र तपाईँले अनलाइन अर्डर गरेर तपाईँले चाहिँ यो किताबको मूल्य तिरिसकेर त्यसमा तपाईँको एड्रेसमा चाहिँ तपाईँको एड्रेस दिइसकेपछि हामी तपाईँको एड्रेसमा नै चाहिँ यो बुकलाई डेलिभर गराउँछौँ उलाको माध्यमबाट।
Okay. And another one, कोही हजुरसँग साधना सिक्न इच्छुक छ, कसरी सम्पर्क गर्ने, कहाँ जाने, like?
हजुर, you can search the Himalayan Shaman on any social media.
Okay.
त्यहाँ चाहिँ तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। प्लस हाम्रो चाहिँ मेन हजुरको टेलिग्राम ग्रुप चाहिँ हाम्रो ग्रुप छ, त्यसमा हामीले जति पनि अपडेटहरू गर्छौँ र त्यो अपडेटको माध्यमबाट हजुरले नयाँ साधना हरेक महिना चाहिँ कुनै न कुनै नयाँ साधना आमाको कृपाले, गुरुको कृपाले भइराखेको हुन्छ।
Okay.
र कति धेरै साधनाहरू छ हामीले कम्प्लिटली फ्री अफ कस्ट पनि राखिराखेका हुन्छौँ।
Okay.
I want to come, I want to join, I want to experience. पहिला चाहिँ आउनुहोस्, हेर्नुहोस्, यदि तपाईँलाई राम्रो लाग्यो, यदि तपाईँलाई एक्सपिरियन्स भयो भने मात्र अगाडि बढ्नुहोस्, नत्र मलाई ट्रस्ट गरेर आउनुपर्छ भन्ने छैन।
Right.
म के चाहन्छु, तपाईँ एउटा चाहिँ एकदम नितान्त कोरा कागज भएर आउनुहोस्, पहिला एक्सपिरियन्स गर्नुहोस् होइन, तपाईँले लाइफमा चेन्जेस भयो भने बल्ल चाहिँ अगाडि बढ्नुहोस्, नत्र चाहिँ होइन तपाईँले मसँग आएर साधना गर्नै पर्छ, मसँग आएर सिक्नै पर्छ भन्ने चाहिँ म चाहिँ कहिले पनि भन्दिनँ।
Okay. Okay. Okay, डिस्क्रिप्सनमा गुरुको सम्पूर्ण कन्ट्याक्ट डिटेल्सहरू पाउनुहुनेछ। Thank you Guruji so much. हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई ब्लेस गरिदिनु भयो, एकदम हामी खुसी छौँ। Thank you for everything.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। म आउनुभन्दा पहिला पोडकास्ट फिक्स भनेको चाहिँ हजुरसँग मात्र थियो, हजुरले पहिला रिक्वेस्ट गरेको भएर, अनि तपाईँले रिक्वेस्ट गरिसकेपछि ल नेपाल आएको बेलामा चाहिँ दिउँ न त भन्ने चाहिँ एउटा परेको मात्र थियो।
Okay.
अनि यसको लागि पनि हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मात्र होइन, अस्ति जुन समय दिनुभयो र जुन चर्चा परिचर्चा गर्ने अवसर पाइयो, and I really feel to the meet with the people like you, जो साधना लेभलमा छन्, जो केवल गफ हाँक्दैनन्, जो स्वयं त्यो शक्तिलाई अनुभूत गर्न चाहन्छन्। र यो यात्रा यति छिटै अथवा यति एकदम सजिलो यात्रा पनि होइन कि तपाईँले आज सुरु गर्नुभयो र तपाईँलाई भोलि नै सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा। यो यात्राले तपाईँका धेरै कठिन हजुरको परीक्षा पनि लिन्छ र त्यो परीक्षामा उत्तीर्ण गर्नको लागि कहीँ न कहीँ चाहिँ एउटा चाहिँ कुनै साधक छ अथवा कुनै योगी छ, कुनै गुरुहरू छन् भने उनीहरूबाट हामीले सिक्दा अथवा उनीहरूको सान्निध्यतामा हामीले गर्ने बेलामा चाहिँ के हुन्छ त हामीलाई सहयोग हुन्छ। र आजको यस प्रोग्रामको लागि हजुरले बोलाइदिनु भएकोमा तपाईँलाई र हजुरको टिमलाई धेरै धेरै धन्यवाद। आमा कास्की कालिकाको कृपा, आशीर्वाद र वरदान तपाईँलाई सधैँभरि प्राप्त होस्। मेरो धेरै धेरै शुभकामना। नमस्ते। जय जय गोरख, जय जय काली।